प्रस्तोता सरोज के.सी. सरोवर। म पञ्चकन्या गाउँपालिकाको रोजगार संयोजक हो। पञ्चकन्या गाउँपालिका नुवाकोटमा रोजगार संयोजकको रूपमा कार्यरत छु। म अहिले 5 वर्ष भयो हाल म पञ्चकन्या गाउँपालिकामा रोजगार संयोजकको रूपमा काम गरिरहेको। र आज हाम्रा तीनजना प्रस्तुतकर्ताहरू हुनुहुन्छ। हामीले विशेष गरेर रोजगार सेवा केन्द्रमा रहेका कुराहरूलाई अब एकअर्कासँग सेयरिङ गरौँ, के अवस्था कस्तो अवस्थामा सञ्चालन भइरहेको छ, त्यो कार्यक्रमलाई अगाडि बढाउने के कसरी अगाडि बढिरहनु भएको छ, त्यो विषयसँग रहेर आजको कार्यक्रम चाहिँ रोजगार सेवा केन्द्र कार्य अनुभव आदान प्रदान कार्यशालाको चौथो भागमा पुगिसकेका छौँ। हामीले पहिलो, दोस्रो, तेस्रो भाग सम्पन्न गरेर अहिले चौथो भागको सङ्घारमा छौँ, चौथो भाग सम्पन्न गर्ने अवस्थामा छौँ। र यो अवस्थामा चाहिँ हामीसँग आज तीनजना हुनुहुन्छ, फरक फरक ठाउँका फरक फरक क्षेत्रकामा काम गरिरहनुभएका तीनजना रोजगार संयोजक, रोजगार सहायक र प्राविधिक सहायक सरहरू हुनुहुन्छ। उहाँहरूको आफ्नै अनुभव छ, उहाँहरूको अनुभव सुनाउनु हुनेछ। र उहाँहरू हुनुहुन्छ गीता अर्याल, रोजगार संयोजक, अर्जुनचौपारी गाउँपालिका स्याङ्जाबाट हुनुहुन्छ। उहाँलाई मैले आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। यो भिडियो अन गरेर आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ गीता म्याडमलाई।
सबैजना।
धेरै धेरै धन्यवाद गीता म्याडमलाई, आजको यो आफ्नो समय दिनुभएको छ, व्यस्तताको समय अवसर पनि मैले उहाँको विशेष पारिवारिक कुराहरू पनि बुझेको, त्यति गर्दा पनि समय दिनुभएको छ। उहाँलाई हार्दिक आभारसहित विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग दोस्रो वक्ताको रूपमा हुनुहुन्छ रोजगार सहायक हेटौँडा उपमहानगर मकवानपुरबाट एकदमै राम्रा कार्यक्रमहरू भएको छ। र हेटौँडा उपमहानगरपालिकाको कुरा गर्नुपर्दाखेरि जब मन्त्रालयले हामीलाई जो प्राइज घोषणा गरेर दिँदाखेरि पनि त्यो जुन फ्रेमका कुराहरूमा नि हाम्रो कार्यक्रमसँग रहेर हेटौँडा उपमहानगरपालिकाले गरेको भन्ने कुरा मैले बुझेको थिएँ, सुनेको थिएँ। अझ हाम्रो मेनुका म्याडमले आज सबै कुरा बताउनु हुनेछ र त्यो भएको कारणले गर्दाखेरि मेनुका खड्का म्याडमलाई पनि आजको कार्यक्रमको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सबैमा नमस्कार। मेरो नाम चाहिँ मेनुका खड्का, हेटौँडा उपमहानगरपालिका रोजगार सहायकमा विगत 3 वर्षदेखि म कार्यरत छु। त्योभन्दा अगाडि चाहिँ म लामो समय एनजिओ सेक्टरमा कार्यरत थिएँ।
ए
अब हाल चाहिँ अहिलेसम्म यसैमा छु। अब यो नेक्स्ट इयर चाहिँ के हुन्छ अझै थाहा छैन।
होइन, ठिकै छ, हामी सबैको त्यही नै हो। यसै गरी हामीसँग आर. एन. चौधरी सर हुनुहुन्छ। उहाँ विशेष त मेरो चिनजान पहिलो मेरै जिल्लाबाट पनि उहाँले सुरु गर्नुभएको नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा कार्यरत हुनुहुन्थ्यो। त्यसपछि अहिले उहाँ चाहिँ कार्य हुनुहुन्छ लिखुतामाकोशी गाउँपालिका रामेछापमा कार्यरत हुनुहुन्छ। उहाँ हामी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतकै प्राविधिक सहायकको रूपमा हुनुहुन्छ। उहाँका पनि धेरै कुरा अनुभवहरू छ, ती अनुभवहरू पनि आज साटासाट गर्नेछौँ। यो सँगसँगै साटासाट गर्ने क्रममा उहाँलाई पनि आजको वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म आर. एन. चौधरी। अहिले तत्काल चाहिँ अहिले लिखुतामाकोशी गाउँपालिकामा कार्यरत छु, रामेछाप। धन्यवाद।
ए हस्, धन्यवाद। सम्पूर्ण आजको प्यानलिस्ट लगायत सम्पूर्ण उपस्थित साथीहरूमा मैले मान्नुपर्ने र मेरा सहकर्मी साथीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन भन्दै अब कार्यक्रम म सुरु गर्न चाहन्छु। र आज हामी कार्यक्रम सुरु गर्ने बेलामा हामी जुन पहिलो, दोस्रो र तेस्रो भाग सँगसँगै पनि हामी केही ठुला व्यक्तित्वहरूको शुभकामना सन्देश लिएर आएका छौँ। आज चाहिँ हामी दुईजना व्यक्तित्वहरूको जुन वैदेशिक रोजगार सचिवालय अन्तर्गत सरहरूको शुभकामना सन्देश हामीलाई प्राप्त भएको छ। जुन वैदेशिक रोजगारका निर्देशक र महानिर्देशक र निर्देशक सरहरूको शुभकामना सन्देश हामी माझ प्राप्त भएको छ। उहाँहरूले हाम्रो कार्यक्रमलाई शुभकामना सन्देश दिनुभएको छ। त्यो शुभकामना सन्देश हामी 2 देखि 3 मिनट छ, त्यो शुभकामना सन्देश बजाएर हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। त्यही भएको कारणले गर्दाखेरि मैले भिडियो अन गरेँ। म यहाँ प्राविधिक कुरामा पनि आफै रहनुपर्ने भएको कारणले मैले यसलाई शुभकामना सन्देशको रूपमा है त म शुभकामना सन्देश बजाउन चाहन्छु र त्यसपछि कार्यक्रमलाई सुरु गर्न चाहन्छु। साथीहरूले मलाई जानकारी पनि दिनुहोला, बजिरहेछ कि छैन। मैले सुरु गरेँ है त।
वर्ष 2082 सालको सम्पूर्ण रोजगार सेवा केन्द्रमा कार्यरत रोजगार संयोजक साथीहरू र रोजगार सहायक साथीहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी वैदेशिक रोजगारी र आन्तरिक रोजगारीको सन्दर्भमा रोजगार सेवा केन्द्रले प्रदान गर्दै आएको विभिन्न खाले सेवाहरू, आन्तरिक रोजगारी होस्, वैदेशिक रोजगारी होस् अथवा रिटर्नीहरूलाई चाहिँ यहाँ फेसिलिटेट गरेर पुनर्स्थापना गर्ने खालका कार्यक्रममा होस् अथवा वैदेशिक रोजगारीमा जाने सन्दर्भमा पासपोर्ट बनाउने बेलादेखि फर्केर आउने बेलासम्म जे जति चाहिँ सेवाहरू, सूचनामूलक कार्यक्रमहरू प्रचार प्रसार गरिराखेको छ र सहजीकरण गरिरहेको छ रोजगार सेवा केन्द्रले, यसको निरन्तरता कायम भइराखोस् भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैलाई नमस्कार। हाम्रो देशभरि नै रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारी साथीहरूको आफ्नो अनुभव आदान प्रदान कार्यशालाको यो कार्यक्रम जो सुरुवात गर्नुभएको छ, यसको लागि कार्यक्रम सफलताको र यहाँहरूको कार्यक्षमतामा अझ बढी बढोत्तरी होस् भन्ने कुरा म वैदेशिक रोजगार बोर्डको सचिवालय र मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँहरूको यो फोरम 753वटै पालिकामा कार्यरत साथीहरूलाई नै समेट्ने गरी म आग्रह पनि गर्न चाहन्छु र यसमा विशेष दिनहरूमा जस्तो वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने सेवाहरू र यहाँहरू जोडिने विषय पनि कुनै दिनमा जोड्नुहोला। त्यसै गरी श्रम मन्त्रालयका, त्यसै गरी श्रम विभागका, वैदेशिक रोजगार विभागका, सामाजिक सुरक्षा कोषका, हाम्रा तालिम प्रदायक संस्थाहरूका पनि विषयहरू यहाँहरूले चाहिँ इस्यु प्रधानमन्त्री रोजगार कार्यक्रमहरूको अतिरिक्त यिनी इस्युहरूलाई पनि यहाँहरूले समावेश गर्नुहोला र प्रत्येक कार्यक्रममा कोही न कोही योसँग सम्बन्धित विज्ञ अथवा यसको स्टेक होल्डर अथवा कार्यक्रम गेस्टको रूपमा पनि, गेस्ट पर्फर्मरको रूपमा पनि बोलाएर यहाँहरूले गरि नै रहनु भएको छ र यसलाई अझ प्रभावकारी रूपमा गर्नुहुनको लागि पनि सम्पूर्ण 753 पालिकामा कार्यरत हाम्रो रोजगार संयोजक साथीहरू, सर म्यामहरूलाई चाहिँ यो कार्यक्रममा सफलताको लागि पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार।
धेरै धेरै धन्यवाद सरहरूको लागि पनि। हामीमाझ वैदेशिक रोजगार सचिवालयका प्रवक्ता एवं निर्देशक टिकाराम ढकाल सरले दिनुभएको र यहाँका महानिर्देशक द्वारिका सरले दिनुभएको शुभकामना सन्देश हामीले बजाइसकेका छौँ। अब यो कार्यक्रम सँगसँगै हामी अगाडि कार्यक्रमलाई अगाडि बढाउने क्रममा अगाडि बढाउँदैछु म। उहाँहरूको शुभकामना सन्देश हामीले बजाइसकेका छौँ। हामीप्रति एकदम सकारात्मक हुनुहुन्छ। फेरि पनि सरहरूलाई हार्दिक आभारसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म कार्यक्रमलाई सुरु गर्ने क्रममा आजका वक्ता गीता अर्याल म्यामलाई आफ्नो प्रस्तुति र आदान प्रदानको लागि म हार्दिक अनुरोध गर्दछु। गीता म्याम, के हजुरको समय उपलब्ध गराएँ है त मैले। म्याम रेडी हुनुहुन्छ नि? गीता म्याम? गीता म्याम जोइन त हुनुहुन्छ? हजुर जोइन हुनुहुन्छ नि म्याम? म स्क्रिन
हजुर हस् सर, हस्, म रेडी छु।
सेयर गर्छु है त।
हजुर,
म स्क्रिन सेयर गरेँ है। ल,
आवाज आएको छ कि छैन मेरो?
आवाज एकदम आएछ म्याम। मैले स्क्रिन सेयर गरेँ, स्क्रिन सेयर चाहिँ भयो कि भएन हेर्नु त।
भयो सर, हस्, thank you.
ल
यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा
गीता म्याम, गीता म्याम हजुरको आवाज सुनिएन अहिले। हजुरलाई नेटवर्कले धोका दियो जस्तो छ। साथीहरू, हामी प्राविधिक समस्यामा हजुरको आवाज काटिँदै आएछ म्याम। गीता म्याम एकचोटि हजुर डिस्कनेक्ट भएर फेरि जोइन हुनुहोस् त।
म रोजगार संयोजक अर्जुनचौपारी गाउँपालिका स्याङ्जादेखि।
ल ल, अब सुरु भयो। हजुर
हाम्रो आज यो एक
मैले सुरु गरेँ है।
अस्ति आरकोटी हालेको थिएँ, फेरि आएको आरकोटी एनडिसी नै हालिदिनु पऱ्यो 100 रुपियाँ। एनडिसी आएन
हालिदिएको थिएँ त मैले।
आएन यो महिनाको 50।
आवाज आयो सर?
म्याम हजुरको अहिले चाहिँ आयो म्याम, अघि चाहिँ रोकियो, अहिले चाहिँ सुरु भयो, अब सुरु गर्दा हुन्छ म्याम हजुरले।
ए हुन्छ सर, हुन्छ। भएन फेरि त्यही भएर अफ गर्ने
ए पैसा आएछ त, फेरि
हस् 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 हस्
सबै
1900 आएछ त, पैसा आएछ आएछ,
हस् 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 म्याम, हस् हस्
सेयर गरिदिनुहुन्छ।
1900 आएछ आएछ।
हस् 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 म्याम, मैले सेयर गरिदिएँ।
नेटवर्कको समस्या छ
हस् हस् हस्,
है।
म्यासेज त नदेखेर आएछ
आएछ, अघि नै आएछ कि मैले हालिदिएँ।
आएछ।
हुन्छ, सुरु गर्नुहोस् म्याम।
हेलो,
हजुर हजुर म्याम, हजुर सुन्नुभएछ म्याम? सुन्नुभएछ हजुरले? मेरो आवाज सुन्नुभएछ? मेरो आवाज सुन्नु?
हजुरको आवाज आयो कि नै?
ल अहिले आयो हजुर म्याम, हजुरको सुरु गर्नुहोस् त म्याम। यसले अलिकति हजुरको प्राविधिक समस्या देखा परिरहेछ।
यिनीहरू हुन्छ कि तर त्यस्तै भयो। हुन्छ, म एकदमै छोटो समयमा सर र भन्छु, एकदमै होइन के अरे यिनीहरू हुनसक्छ।
हस् हुन्छ,
पनि सम्पूर्ण साथीहरूमा नमस्कार। म अर्जुनचौपारी गाउँपालिकादेखि रोजगार संयोजक, के अरे यो चाहिँ स्याङ्जा जिल्लामा पर्छ अर्जुनचौपारी गाउँपालिका। हामीले चाहिँ विगत 4 महिनादेखि यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको। यसमा चाहिँ हामी साटासाट गरौँ, त्यसमा धेरै कुरा जान्न सकिन्छ। सरले गर्नुभएको मुख्य सरलाई सर लगायत दिदी रमन सर सबैलाई कार्यक्रम जुन कन्सेप्ट ल्याउनु भयो त्यसको लागि हृदयदेखि नै आभार छु। यसरी हामी चाहिँ विभिन्न ठाउँका साथीहरू, हामी चाहिँ एउटा प्रदेश वाइज मात्रै हामी मैदानमा थियौँ भने नेसनल वाइज चाहिँ हामी कसैलाई चिन्दै चिन्दैनौँ। हामी आफूले आफूले रोजगार सेवा केन्द्रमा कार्यरत जति पनि छौँ, तर यस्तो यो कार्यक्रमले चाहिँ हामीलाई विभिन्न जिल्लाका विभिन्न प्रदेशका साथीहरूलाई पनि हामी चिनिन पाएका छौँ। अब चाहिँ म मेरो प्रस्तुतितर्फ लाग्छु। मेरो प्रस्तुति चाहिँ आज एक्सपिरियन्स भनेको भएर विगतमा के के गऱ्यौँ र अहिलेको हालको अवस्थामा चाहिँ पिएमइपीको अवस्था कस्तो छ भन्नेमा चाहिँ र मेरो फोकस हुनेछ मेरो प्रेजेन्टेसन। आजको प्रेजेन्टेसनमा मेरो चाहिँ एकदमै छोटो सूची बनाएको छु, जुन चाहिँ हाम्रो रोजगारीको हक सम्बन्धी कस्तो व्यवस्था थियो, अनि त्यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रमको पृष्ठभूमि के रह्यो र सुरुवाती अवस्था कस्तो थियो यसको, अनि यसका सकारात्मक पक्षहरू के के हुन् र यसलाई इफेक्टिभ रूपमा कार्यान्वयन गर्नका लागि रोजगार संयोजकको भूमिका कस्तो रहन्छ र अहिले चाहिँ अर्जुनचौपारीमा विशेष गरी म त्यही कार्यरत भएको हुनाले चाहिँ त्यहाँको असल अभ्यासहरू कस्तो छ भन्ने कुरामा चाहिँ म हजुरहरूसँग सेयर गर्न चाहन्छु। सर नेक्स्ट प्रेजेन्टेसन गरिदिनु ल, नेक्स्ट स्लाइड।
हस् हस् हस्
फर्स्टमा चाहिँ हाम्रो रोजगारीको हकलाई चाहिँ कसरी यो कार्यक्रम कसरी कार्यान्वयनमा आयो, यो कसरी यसको सुरुवाती अवस्था कस्तो थियो भन्ने कुरामा चाहिँ खास हाम्रो नेपालको संविधानको धारा 33 ले रोजगारीको हकलाई संवैधानिक व्यवस्था नै संविधानमा नै व्यवस्था गरेको छ मौलिक हकको रूपमा। मौलिक हक भनेको चाहिँ यस्तो एउटा हक हो जुन चाहिँ जुनसुकै नेपालीले जन्मसिद्ध अधिकार नै भनिन्छ, त्यसलाई हामीले भनेर डिफाइन गरिन्छ। उसले जन्मिसकेपछि एउटा नागरिक भएर जन्म लिइसकेपछि उसले चाहिँ त्यो सेवा चाहिँ प्राप्त गर्नुपर्छ भनेर चाहिँ कानुनमा स्पष्ट रूपमा उल्लेख छ। त्यसैले रोजगारीको हकलाई मौलिक हकको रूपमा स्थापित त नेपाल सरकारले गर्यो, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर चाहिँ यसमा फर्स्ट फेजमा चाहिँ पिएमइपी कार्यान्वयनमा आएको हो। रोजगारीको हकलाई धारा 33 मा राखिसकेपछि यसलाई मौलिक हकको रूपमा हामीले राखेपछि यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर नै चाहिँ रोजगार कार्यक्रमको सुरुवात भएको छ। हुन्छ सर, नेक्स्ट। धारा 33 ले प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनेर व्यवस्था गरेको छ। व्यवस्था गरिसकेपछि अब कसरी यसलाई हामीले सुरुवात कसरी गर्ने त? रोजगारी भन्ने शब्द चाहिँ एकदम कम्प्लिकेटेड शब्द हो। 100% रोजगारी सिर्जना चाहिँ जुनसुकै एकदम विकसित देशहरूमा हुन पनि कठिन छ। हामी त एउटा अविकसित भर्खरै मात्रै विकासमा फड्को मार्दै गरेको देशमा हामी छौँ। त्यसैले चाहिँ एकमुष्ट रूपमा हामीले स्किल लेबरहरूलाई एकमुष्ट रूपमा रोजगारी दिन सकिँदैन, तर पनि रोजगारीको हकलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले एउटा सुरुवात चाहिँ गर्नुपर्छ भनेर नेपाल सरकारले चाहिँ रोजगारीको हकलाई कार्यान्वयन गर्नको लागि 75-76को बजेट नीति तथा कार्यक्रममा चाहिँ सम्बोधन गरेको थियो र त्यही बजेट मार्फत नै बजेटको एलोकेसन भएर अल्पकालीन रोजगारी सिर्जना गर्न चाहिँ सरकारले एउटा लक्ष्य बनायो, जसका लागि चाहिँ रोजगार सेवा केन्द्रको स्थापना 75 साल 11 महिना 1 गते रोजगार सेवा केन्द्रको स्थापना गरेर प्रत्येक रोजगार सेवा केन्द्रमा चाहिँ रोजगार संयोजकहरूलाई 1175 1126 गतेबाट हाजिर हुने गरी 753वटा स्थानीय तहमा एकैपटक रोजगार संयोजकहरूलाई फर्स्ट स्टार्टिङमा चाहिँ रोजगार संयोजकहरू मात्रै थियौँ। त्यसरी रोजगार संयोजकहरूलाई एकैचोटि नियुक्ति दिएर चाहिँ एउटा नेसनल लेभलको प्रोग्रामको सुरुवात चाहिँ नेपाल सरकारले गरेको थियो। Sir next. अनि यो कार्यक्रममा अब हामीले सुरुवाती अवस्थामा जतिखेर हामी चाहिँ 75 फागुनमा हामी कार्यालयमा गयौँ, त्यतिखेरको अवस्था अहिले त्यतिखेरको अवस्था सम्झिँदाखेरि कस्तो लाग्छ भने हामी यो अवस्थामा पनि आइपुग्न सक्दा रहेछौँ भन्ने जस्तो लाग्छ। कतिपय साथीहरूले त छोडेर गइसक्नुभयो अर्को त्यहाँभन्दा राम्रो अपर्च्युनिटी पाएर, तर हामी कतिपय साथीहरू चाहिँ फर्स्ट स्टार्टिङदेखि नै छौँ। म पनि स्टार्टिङदेखि नै छु त्यहाँ, त्यही भएर चाहिँ अलि केही कुरा चाहिँ डेप्थमा नै गएर मैले सेयर गर्छु। यो एउटा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ नेपाल सरकारले सोसियल प्रोटेक्सनको रूपमा ल्याएको कार्यक्रम हो, जसले अल्पकालीन रोजगारी सिर्जना गर्छ भनेर मात्रै कल्पना गरिएको थियो। यो चाहिँ एउटा क्यास फर वर्क कार्यक्रम हो। यो चाहिँ सोसियल प्रोटेक्सन भनेको चाहिँ एकदमै विपन्न वर्ग र न्यून वर्गलाई मात्रै लक्षित गरेको कार्यक्रम हो। तर हामीले चाहिँ कतिपय अवस्थामा मलाई कस्तो पनि लाग्छ भने यो सोसियल प्रोटेक्सनको कार्यक्रम हो भनेर हामीले चाहिँ समाजमा र हाम्रो कार्यालयमा पनि हामीले बुझाउन सकेनौँ कि जस्तो पनि लाग्छ। यसले चाहिँ एउटा अनस्किल मेन पावरलाई मात्रै फोकस गरेको थियो। स्किल मेन पावर त सजिलै बजारमा पनि बिक्न सक्छन्, तर पनि जसले जो बजारमा बिक्न सक्दैनन्, जसलाई चाहिँ बिहान बेलुका खान आफ्नो परिवार पाल्न पनि धौधौ भएको हुन्छ, उनीहरूलाई मात्रै लक्षित गरेर ल्याएको कार्यक्रम थियो र कार्यविधि पनि त्यतिखेर त्यस्तै अवस्थामा थियो। हामी पनि फागुन 26 गते नियुक्ति भएर आउँदै गर्दा कसरी कार्यक्रम सञ्चालन गर्ने भन्नेमा हामी आफै दुविधा थियौँ। लगत्तै नेपाल सरकारले त्यतिखेर त कार्यविधि पनि के गर्ने भन्ने स्पष्ट पनि थिएन। एकैचोटि फागुनमा आइसकेपछि असारमा हामीले जसरी पनि रोजगारी सिर्जना गर्नुपर्ने अवस्था थियो। बजेट आइसकेपछि असार 30 गतेभित्र हजुरहरूले कम्पलसरी रोजगारी सिर्जनामा यो बजेट खर्च गर्नुपर्छ भनेर माथिबाट निर्देशन भयो। के गर्ने त भनेर हामीले स्पष्ट नभएको अवस्थामा कतिपय साथीहरूले चाहिँ माटो खन्ने, जसमा लेबरको मात्रै युज हुन्छ, स्किल मेन पावर नभइकन अनस्किल मेन पावर र लेबर मात्रै, मेटेरियलको सामान पनि युज नभइकन कसरी युज हुन्छ भन्नेतिर भन्ने नै गरेर हामी धेरैले चाहिँ काम गरेका थियौँ। स्थानीय अनि त्यतिखेर आउँदै गर्दा बजेट पनि अलिकति कम नै, माथि सङ्घीय सरकारबाट बजेट पनि अलिक कम नै आएको अवस्था थियो। फर्स्टमा चाहिँ नेपाल सरकारको मात्रै सोर्स हुन्थ्यो, बजेट पनि कम हुनु, स्थानीय सरकारले पनि ओनरसिप नलिनु, अनि योजना सञ्चालन गर्नका लागि स्थानीय सरकारले बजेटको व्यवस्था नगर्नु र कर्मचारीले पनि यो के हो भनेर पनि अलि राम्रोसँग क्लियर नभएको र ठिकै छ नि त, अब फर्स्ट स्टार्टिङमा हामी एक वर्षको लागि आएको हो भनेर एउटा अलिकति ओनरसिप नलिएको जस्तो पनि देखिएको थियो त्यतिखेर। यो अवस्थाबाट अहिले चाहिँ पिएमइपीले धेरै नै छलाङ मारेको छ।
म अर्कोमा जाउँ म्याम।
हजुर सर नेक्स्ट।
हस्।
यसमा चाहिँ फर्स्टमा 75-76मा चाहिँ हामीले कस्तो योजना सुरु गरेका थियौँ भनेर चाहिँ मैले हजुरहरूलाई देखाउन चाहेँ। फर्स्टमा अघि पनि मैले कुरा क्लियर गरिसकेँ, बजेट न्यून हुन्थ्यो, स्थानीय सरकारले चाहिँ ओनरसिप नलिएको अवस्था थियो। यो चाहिँ कसरी आएको एउटा एनजिओ आइएनजिओ जसरी आएको कार्यक्रम हो भन्ने जस्तोमा सोचाइ पनि कतिपयको थियो। त्यसैले हामीले चाहिँ त्यो अवस्थामा जसरी पनि रोजगारी सिर्जना गर्नुपर्छ, रोजगारीको बजेट चाहिँ एउटा अल्पकालीन रोजगारी सिर्जना गर्छ भन्ने हामीले जुन यो मैले फोटोमा देखाइराखेको छु, त्यो चाहिँ जलबराहा पैदल गुफा मार्ग थियो यो एउटा। यसमा चाहिँ वनको बिचमा हामीले चाहिँ लेबर लगाएर एउटा बाटो मात्रै खन्ने काम गरेका थियौँ।
धेरै जसो साथीहरूले पहिला सुरुवाती अवस्थामा यस्तै योजना मात्रै सुरु गर्नुभयो। कतिपय साथीहरूले हजुर मिडियामा सुन्न आएको बाँदर धपाउने कार्यक्रम पनि प्रधानमन्त्री रोजगार कार्यक्रमले गर्यो भनेर मिडियामा पनि एकदम ट्याग लाएर आयो। तर पनि हामीले यदि रोजगारीको तर्फबाट हामीले सोध्छौँ भने त्यसलाई हामीले नकारात्मक लिन मिल्दैन। उसले बाँदरै धपाएर बजेट खर्च गरे पनि तर जहाँ बाँदर धपाउन भनेर एउटा कोही हेरालु राखेको हुन्छ भने कमसेकम त्यो ठाउँको खेती त जोगियो नि त, त्यहाँको किसान त खान पायो नि त भन्नेतर्फ हामी आफैले पनि बुझाउन सकेनौँ। र अब नेसनल मिडियाले त्यो ट्याग लगाइसकेपछि एक दुईजना रोजगार संयोजकहरूले भन्नेमा फेरि केही पनि नहुने रहेछ। त्यही भएर चाहिँ रोजगारी सिर्जना मात्रै हो यसको फोकस भन्न चाहन्छु। हस् sir, next.
हस्,
Sir next.
ए हस्, मैले नेक्स्ट यो अर्को हजुरले यो कमेरे कुलो राख्नु भएको रहेछ, यसको पनि बारेमा होला भनेर
अनि त्यसपछि हजुर हस् सर, हस्। हामीले चाहिँ बिस्तारै जुन चाहिँ एउटा माटोको मात्रै काम गर्ने जस्तो हामी चाहिँ स्टार्टिङमा सुरु गरेका थियौँ भने काम गर्दै जाँदाखेरि जनप्रतिनिधिहरूसँग छलफल गरेर लेबरको बजेट चाहिँ माथिबाट आउँछ, तर हजुरहरूले मेटेरियलको व्यवस्था गरिदिनु भयो भने हामीले राम्रो योजना पनि गर्न सक्छौँ भनेर चाहिँ हामीले छलफल गर्दै गएर उहाँहरूलाई चाहिँ बुझाउँदै गइसकेपछि यो मेरो 77-78को कमेरी कुलो मर्मत भन्ने योजना छ। यस योजनामा जम्मा 65,000को हामीले सिमेन्ट मात्रै किनेका थियौँ र ज्याला चाहिँ 2,72,317 चाहिँ ज्याला गएको थियो भने 401 रोजगारी सिर्जना गरेका थियौँ। यो योजना यदि उपभोक्ता समितिले सायद गर्थ्यो भने त्यतिमा बन्छ जस्तो चाहिँ मलाई लाग्दैन। खोला नजिकै थियो, हाम्रो लेबर बेस कार्यक्रम भएको हुनाले हामीले चाहिँ खोलाबाट गिटी र अनि त्यसपछि अनि बालुवा चाहिँ खोलाबाट उठायौँ। त्यसरी हाम्रो लेबर चाहिँ बढी भयो त्यहाँ। अनि सिमेन्ट मात्रै किनेर चाहिँ हामीले त्यति राम्रो एउटा योजना पनि बनाउन सफल भएका थियौँ। यो योजना चाहिँ माटेथर प्रतीक्षालय हो। यसमा पनि हामीले निर्माण सामग्री चाहिँ ओडाले साझेदारी गरेर अनि त्यसपछि हामीले एउटा प्रतीक्षालय बनाएका थियौँ। यो चाहिँ प्रतीक्षालय एकदमै राम्रो पनि भएको थियो र त्यहाँ पनि धेरैजनाले ए प्रधानमन्त्री रोजगार कार्यक्रमको यस्तो पनि योजना हुँदो रहेछ भन्ने एउटा सूचना पनि बाहिर गएको थियो। कुलोहरू बनाउँदाखेरि त्यहाँ लक्षितहरूले त्यही जसले कुलो युज गर्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्थ्यो भने यो प्रतीक्षालय बनाउँदाखेरि अलिकति पब्लिकसँग बढी एट्र्याक्सन पनि हुँदो रहेछ, किनकि त्यो वे भएर जसले पनि हेर्नुहुन्छ उहाँहरूको नजर चाहिँ त्यसमा पर्ने थियो। त्यही भएर हामीले योजना सञ्चालन गर्दै गर्दाखेरि पनि हामीले चाहिँ कस्तो योजना गर्ने भन्नेतिर पनि अलिकति सोचाइ राख्नुपर्ने रहेछ भन्ने जस्तो पनि लागेको थियो मलाई यो योजनाबाट। हस् सर, नेक्स्ट सर।
मैले गरेँ म्याम, नेक्स्ट गरेको छु।
हजुर हस् हस्, thank you. यो पनि एउटा गोरेटो बाटै हो। हामीले चाहिँ बिस्तारै जनप्रतिनिधिहरूलाई बुझाउँदै गइसकेपछि उहाँहरूले पनि बुझ्नुभयो कि फाइदा हुने रहेछ, लेबर चाहिँ उहाँहरूले दिनुहुँरहेछ। जस्तै 50,000 पालिकाले छुट्याउँछ भने 50,000 पिएमइपीबाट आउँदाखेरि त 1 लाखको योजना सञ्चालन हुने भयो। बुझ्नेले चाहिँ त्यसरी बुझ्नुहुन्छ, अब नबुझ्नेले फेरि ज्याला मात्रै आउँछ केही पनि हुँदैन भनेर बुझ्नुहुन्छ होइन। त्यही भएर हामीले बुझाउन सक्यौँ भने यसरी गोरेटो बाटो अनि कुलोहरूदेखि लिएर प्रतीक्षालयदेखि लिएर हरेक कुरा चाहिँ जस्तो सुकै योजना पनि हामीले सञ्चालन गर्न सकिन्छ। यो चाहिँ एउटा निर्माण सामग्री जम्मा 50,000 किनेर यो पनि खोला नजिकै भएको भएर हामीले चाहिँ त्यति थोरैमा गरेका थियौँ। अनि ज्याला चाहिँ 1,39,000 चाहिँ ज्याला गएको थियो भने यसमा पनि सिमेन्ट मात्रै खरिद गरेर चाहिँ हामीले योजना सञ्चालन गरेका हौँ। त्यही भएर यो धेरै लामो नै बाटो बनेको थियो। अनि यसमा मैले अर्जुनचौपारी गाउँपालिकामा कस्तो कस्तो असर अभ्यासहरू भयो भन्ने आफ्ना उसहरू आफ्ना भोगाईहरू चाहिँ मैले राखेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी गरी नेपालकै गौरवको आयोजना, हामी नेपालीकै लागि नेपालकै गौरवको आयोजना चाहिँ निर्माण भएको छ, जुन नवग्रह मन्दिर भनेर हजुरहरूले पनि सायद सुन्नुभयो होला। यो चाहिँ भारतमा, विश्वभरमा भारतमा एक ठाउँमा यो मन्दिर रहेछ। त्यसपछि चाहिँ अहिले नेपालको अर्जुनचौपारी गाउँपालिकामा बनेको छ। यसमा पनि पिएमइपीको साझेदारी छ। त्यसमा चाहिँ हामीले लेबरहरू चाहिँ हामीले दियौँ र अरू सबै सामानहरू चाहिँ पालिकाले पालिकाको बजेटबाट हामीले व्यवस्था गरेर चाहिँ एउटा नेपालमै नभएको नमुना योजना चाहिँ हामीले सञ्चालन गर्न सक्सेस भयौँ। अनि हामीले जति पनि योजनाहरू गर्छौँ नीति तथा कार्यक्रममा नै समावेश गर्छौँ। कतिपय साथीहरूले पछि कार्यपालिकाबाट गरे पनि भइहाल्छ नि भनेर पछि चाहिँ कार्यपालिकाबाट निर्णय गराएर योजनाहरू सञ्चालन गर्नुहुन्छ। त्यसपछि समस्या आउँछ, समस्या आइसकेपछि लौ के गर्ने भनेर भन्नुहुन्छ कि साथीहरूले। एकैछिन है। त्यसरी कार्यपालिकाबाट मैले चाहिँ के भन्छु भने साथीहरूलाई चाहिँ त्यसरी हाम्रो कार्यविधिमै स्पष्ट लेखेको छ नि त, नीति तथा कार्यक्रममा समावेश हुनुपर्छ, योजना ब्याङ्कमा राख्नुपर्छ भनेर भन्दा भन्दै पनि हामीले चाहिँ त्यो रिस्क लिएर पछि कार्यपालिकाबाट गरे नि भइहाल्छ नि भन्ने रिस्क चाहिँ नलिउँ। हामीले जनप्रतिनिधिहरूसँग छलफल गरौँ। त्यसपछि चाहिँ पहिले बजेटको व्यवस्था पनि पहिल्यै भयो र योजनाहरू पनि पहिले नै व्यवस्था भयो भने हामीलाई चाहिँ कानुनी झन्झटिलो पनि, कानुनी पछि हामीलाई कानुनी रूपमा झन्झटिलो नि हुँदैन र हामीलाई पनि काम गर्न सजिलो हुन्छ। अनि आवश्यकता अनुसार लागत साझेदारी चाहिँ अर्जुनचौपारी गाउँपालिकामा एकदमै प्लस पोइन्ट हो। कुनै पनि योजना उपभोक्ता समितिलाई दिनुभन्दा अगाडि चाहिँ हामीले रोजगार शाखालाई दिउँ भनेर सोच्नुहुन्छ उहाँहरूले। यसको लागि यसले गर्दाखेरि मलाई पनि काम गर्न एकदमै सहज छ। अनि जनप्रतिनिधिहरूको विश्वास पनि छ अहिले, उपभोक्ता समितिले भन्दा रोजगार शाखाले राम्रो काम गर्छ, त्यसैले रोजगार शाखालाई दिउँ भनेर चाहिँ एउटा जनप्रतिनिधिहरूको विश्वास पनि रोजगार शाखाले कमाएको छ। अनि अघिकै कुरा फेरि मैले यहाँ पनि रिपिट गरेको छु, जसले पनि योजनाहरू अहिले हामीले चाहिँ अब एउटा नवग्रह मन्दिर त निर्माण गर्न सक्सेस भयो भने अरू पनि जुनसुकै योजना पनि, चाहे बाटो बनाउनु होस्, कुलो बनाउनु होस्, अथवा प्रतीक्षालयदेखि लिएर उसमा पार्कहरूमा दुबो लगाउन होस्, हरेक कुरामा चाहिँ उपभोक्ता समितिलाई अथवा कसैलाई चाहिँ कोटेसनबाट दिउँ भन्नुभन्दा अगाडि पनि रोजगार उपभोक्ता समिति मार्फतै गरौँ है भनेर चाहिँ उहाँहरूले प्राथमिकता दिनुहुन्छ।
ल।
अर्जुनचौपारी गाउँपालिकाको लागत साझेदारी कति थियो भनेर मैले विगत 2 वर्षको र यो वर्षको चाहिँ यसमा मैले केही डाटाहरू राखेको छु। हामीले सबैभन्दा समस्या चाहिँ स्थानीय तहमा काम गर्दै गर्दा हाम्रो साथीहरूलाई चाहिँ लागत साझेदारी नहुनु नै एकदम समस्याको रूपमा हो। अर्जुनचौपारी गाउँपालिका एउटा थोरै सानो बजेटमा सञ्चालित हुने पालिका अन्तर्गत पर्छ। यसमा आफ्नो आय स्रोत पनि अलिक कमै छ। त्यस अन्तर्गत पनि रोजगार शाखालाई मात्रै भनेर चाहिँ हाम्रो 79-80मा 55 लाख बजेट विनियोजन भएको थियो। त्यसबाट हामीले चाहिँ 48 लाख खर्च गर्न सफल भएका थियौँ भने 80-81मा आइपुग्दाखेरि जुन हाम्रो 79-80को पर्फर्मेन्स थियो त्यसैले गर्दा 80-81मा चाहिँ 92 लाख बजेट चाहिँ एलोकेसन भएको थियो। विभिन्न कारण भ्यालुएसन घट्योदेखि लिएर अरू विभिन्न कारणले गर्दाखेरि हामीले चाहिँ 92 लाखमा 78 लाख मात्रै खर्च गर्न सक्सेस भएका थियौँ। अहिले 81-82मा आइपुग्दाखेरि 95 लाख चाहिँ बजेट एलोकेसन गरिदिनु भएको छ, गाउँसभाबाट गरिएको छ। यसमा पिएमइपीको जुन लेबर हुन्छ त्यसमा एउटा साझेदारी हुन्छ भने अर्जुनचौपारी गाउँपालिकामा स्थानीय रोजगार कार्यक्रम पनि सञ्चालनमा छ, जुनमा पिएमइपीबाट 100 दिन काम गर्नेहरू चाहिँ एउटा ग्रुप हुनुहुन्छ भने जसले 100 दिन काम गर्दिनँ मैले चाहिँ के अरे 30 दिन 50 दिन अथवा आफ्नो आवश्यकता अनुसारको काम गर्छु भनेर कोही पनि बेरोजगार आउनुहुन्छ भने उहाँहरूका लागि पनि हामीले चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ अर्जुनचौपारी गाउँपालिकाले स्थानीय रोजगार कार्यक्रम ज्याला पनि आफै व्यवस्था गरेर र निर्माण सामग्री चाहिँ वडाबाट साझेदारी गर्ने गरेर चाहिँ स्थानीय रोजगार कार्यक्रम सञ्चालनमा छ। त्यो दुइटैको लागि चाहिँ 95 लाख रुपियाँ यो वर्ष चाहिँ बजेट विनियोजन भएको छ। त्यसै गरेर हामीले चाहिँ एउटा कुलो बाटो गोरेटो बाटो हुँदै गर्दाखेरि अघिल्लो वर्ष हामीले एउटा ढलान बाटो पनि बनाएका थियौँ। यो बाटो एकदमै थोरै लागतमा सायद यो अरूलाई हामीले दिएको भए कसैले पनि गर्न सक्थेन भनेर त्यहाँको चाहिँ सबैको धारणा चाहिँ आएको थियो। त्यो जुन बाटो त्यो जसले युज गर्नुहुन्छ उहाँहरू लगायतदेखि लिएर जनप्रतिनिधि सबैले 168 मिटर, 168.5 मिटर बाटो जम्मा 8,23,000मा चाहिँ सक्सेस भएको थियो। र त्यसको सबै हामीले चाहिँ प्राविधिकको अनुसार जसले ठेकदारले जसरी बाटो मोटर बाटोहरू ढलान गर्नुहुन्छ त्यही वेजेस त्यही रेसियोमा चाहिँ हामीले अब अरू जस्तो यो मोटर बाटो भइसकेपछि पातलो ढलानहरू त्यस्तो गर्नु हुँदैन भनेर हामी आफै प्राविधिक सहायक र म आफै खटिएर पनि यस क्वालिटीमा चाहिँ हामीले क्वान्टिटी त गर्नै परिहाल्यो, क्वालिटीमा पनि हामीले प्रायोरिटी दिनुपर्छ भनेर हामी आफै खटिएर बनाएको योजना हो यो। त्यसमा चाहिँ 8,23,000मा 168 मिटर बाटो ढलान हुनु भनेको चाहिँ एकदमै राम्रै रहेछ। मैले पछि अरूसँग बुझ्दै जाँदाखेरि यो नव मन्दिरको स्टार्टिङ फेज हो। त्यहाँ एउटा भिरालो ठाउँ थियो, हामीले चाहिँ यो गर्ने भनेर कल्पना गर्दै जाँदा बनाउन सकिन्छ र भन्ने क्वेसन हामी आफैलाई पनि थियो। प्राविधिक सहायक म त्यो लगायत अर्जुनचौपारी गाउँपालिकाको प्राविधिक शाखा सबै भएर चाहिँ हामीले त्यहाँ सर्वे गरेर यो यसरी बनाउने भनेर एउटा कन्सेप्ट बनाउँदै गर्दा के सकिन्छ कि सकिन्न भन्ने जस्तो थियो। यसमा तर पनि सबैको साथ सहयोगले गर्दाखेरि हामी चाहिँ सक्सेस भयौँ। यो एउटा स्टार्टिङ फेजमा राउन्ड राउन्ड एउटा सोलिङ गरेको फोटो छ, त्यसपछि चाहिँ यसको फिनिसिङ चाहिँ लगतै यसपछिका फोटोहरूमा पनि मैले राखेको छु। Sir next. यो अर्जुनचौपारी गाउँपालिकाको नेपालकै पहिलो नवग्रह मन्दिरको चाहिँ फिनिसिङ, जुन एउटा तपाईँहरूले पिलर देख्नुहुन्छ त्यो बिचमा भएको नवग्रह मन्दिरको पिलर हो।
हजुर।
मलाई चाहिँ फोन आएर डिस्टर्ब भयो कि एकछिन। जुन 27 फिटको त्यो एकछिन सर नेट हस् सर thank you. यो पिलरको उचाइ चाहिँ 27 फिटको छ। 27 हामीले नवग्रह मन्दिरमा जे पनि बनाएको छौँ 9वटा ग्रह हाम्रा हुन्छन् हाम्रो हिन्दू शास्त्र अनुसार 9ले नै मल्टिप्लाई हुने गरेर चाहिँ हामीले निर्माण गरेका छौँ नवग्रह मन्दिर। त्यसमा चाहिँ 9वटा सर्कलहरू छन्, जसरी 9वटा ग्रहहरू हुन्छन् त्यसै गरेर। अनि त्यो हाम्रो पिलर पनि 9ले मल्टिप्लाई हुने गरेर 27 फिटको पिलर छ। त्यसमा 9वटा ग्रहका मूर्तिहरू पनि रहेका छन् भने भित्र इन्ट्री गरिसकेपछि 9वटा सर्कल घुम्दै घुम्दै गएर त्यसपछि तलपट्टि लास्टमा एउटा टनेल छ, त्यो टनेलबाट टनेल हुँदै चाहिँ बाहिर निस्किने व्यवस्था गरेर हामीले यो मन्दिर निर्माण गरेका छौँ। यो जुन हाम्रो संस्कृत पर्यटन मन्त्रीले उद्घाटन गर्दाखेरिको यहाँ चाहिँ संस्कृत तथा पर्यटन मन्त्रीज्यू आएर यही फागुनको 6 गते उद्घाटन गर्नुभएको थियो। यो त्यही उद्घाटन गर्दाखेरिको चाहिँ हामी सबैको त्यो फोटो हो। यो पनि एउटा यही वर्षको सबैभन्दा ठुलो योजना हो। यो भर्खरै मात्रै 2-3 दिन अगाडि चाहिँ यो योजना सकिएको छ। यसमा 17,12,000मा चाहिँ हामीले 1092 रोजगारी सिर्जना गरेर भर्खर मात्रै सकिएको। यो पनि एउटा हाम्रो पालिकाको चाहिँ ठुलै आयोजना पर्छ। यस लगतै अघि जुन मैले नवग्रह मन्दिरको बारेमा धेरै कुराहरू भने त्यो मन्दिर पनि हाम्रोमा चाहिँ जम्मा 18 लाखमा जुन मेन मन्दिर छ त्यसमा त्यो चाहिँ हामीले 18 लाखमा मात्रै सम्पन्न गरेका हौँ। अनि रोजगार संयोजकहरूले जति पनि हामीले बाहिर काम गर्न गाह्रो भएदेखि लिएर हरेक कुरा चाहिँ सुनिन्छ अथवा पिएमइपी कार्यक्रममा चाहिँ धेरै क्वेसनहरू आउँछन्। एउटा झार उखेल्ने कार्यक्रम हो अथवा बाँदर धपाउने कार्यक्रम हो भनेर चाहिँ जुन एउटा ट्याग लागेको छ, झारै उखेले पनि जुन सडक विभागले मन्थली स्यालेरी दिएर कर्मचारीहरू राखेर झार उखेल्न लगाएको हुन्छ भने हाम्रो कार्यक्रमबाट चाहिँ झार उखेल्ने गर्दा क्वेसन किन आउँछ भन्ने कुरामा चाहिँ हामी आफू जुन चाहिँ एउटा हामीले स्यालेरी खाइरहेका छौँ त्यही एउटा कार्यक्रमबाट भने त्यसलाई हामीले पोजिटिभ कुराहरू चाहिँ त्यसको बाहिर पनि दिनुपर्छ।
रोजगार संयोजकहरूले चाहिँ अलिकति कुरा अलिकति हामीले चनाखो भएर त्यसमा चाहिँ हाम्रो कस्तो भूमिका रह्यो भने चाहिँ पिएमइपीका प्लस पोइन्टहरू र पोजिटिभ भाइब्सहरू बाहिर जान्छन् भन्नेतिर पनि हामीले सोच्नुपर्छ। त्यसैले चाहिँ रोजगार संयोजकहरूले पिएमइपीलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने बुँदाहरू चाहिँ मैले यहाँ राखेको छु। जनप्रतिनिधिहरूसँग स्पष्टसँग छलफल गर्ने, किनकि हामी चाहिँ स्थानीय सरकारमा काम गर्दै गर्दा जनप्रतिनिधिहरूले चाहिँ एउटा निर्णय गरिदिनुहुन्छ भने हामीले चाहिँ त्यो कार्यान्वयन गर्ने हो। त्यसैले हामीले चाहिँ उहाँहरूसँग कार्यपालिकामा होस् अथवा गाउँसभा आउनुभन्दा अगाडि होस्, हामीले चाहिँ स्पष्टसँग छलफल गर्नुपर्छ। अनि रोजगार कार्यक्रमसँग साझेदारी गरी योजना सञ्चालन गर्दा कस्तो फाइदा हुन्छ भनेर चाहिँ हामीले बुझाउनु चाहिँ एकदमै जरुरी छ। सबैभन्दा कमजोरी पोइन्ट चाहिँ यही हो कि जस्तो पनि लाग्छ मलाई, किनकि हामीले उहाँहरूलाई बुझाउन सकेनौँ भने उहाँहरूले त पोलिटिक्स गरेर आउनु भएको हुन्छ जोसुकै पनि। उहाँहरूलाई हामीले यो कुरा स्पष्टसँग बुझाउन सकेनौँ भने उहाँहरूले बुझ्नुहुन्न। त्यसैले बजेटको पनि व्यवस्था गर्नुहुन्छ नि त। त्यही भएर चाहिँ हजुरहरूले 50,000 दिनु, हामीले चाहिँ 50,000 हालेर 1 लाख रुपियाँको योजना सञ्चालन गर्छौँ, यसले त तपाईँहरूलाई फाइदा हुन्छ नि त भनेर चाहिँ हामीले उहाँहरूलाई बुझाउनुपर्छ। अनि रोजगारका योजनाहरूलाई चाहिँ कार्यपालिकाबाट निर्णय नगरिकन डाइरेक्ट नीति तथा कार्यक्रममा पनि समावेश गर्नुपर्छ। र श्रमको सम्मान राष्ट्रको अभियान भन्ने जुन हाम्रो माथिबाटै बजेट पनि त्यसलाई एलोकेसन भएको हुन्छ, त्यो कार्यक्रम चाहिँ हामीले एकदम प्रभावकारी रूपमा चलायौँ भने त्यसले पनि केही एउटा पक्षलाई चाहिँ सहज बनाउँछ। अनि सूचीकृत बेरोजगारहरू कस्तो अवस्था कस्तो छ भने हामी सबैको स्थानीय तहमा सायद यो समस्या छ होला। फागुनमा हामीले चाहिँ बेरोजगारको फर्म आह्वान गर्छौँ, त्यसपछि हामीले पछि चैतमा हामीले इन्ट्री गर्छौँ, तर त्यो सूचना लक्षित वर्गसम्म पुग्दैन, यो पनि एउटा समस्या हो। त्यसैले हामीले चाहिँ सूचीकृतहरूलाई फागुन महिनामा जो काम गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई फागुन महिनामा फर्म भर्नुपर्छ भनेर एउटा बेरोजगारको सूचीमा सूचीकृत हुनका लागि पनि आह्वान गर्नुपर्छ। र योजना सञ्चालन हुनु पूर्व अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, क्वान्टिटी घट्ने चाहिँ धेरै जसो ठाउँमा चाहिँ एउटा समस्याकै रूपमा देखिन्छ। उपभोक्ता समिति हाम्रा योजनाहरूमा पनि क्वान्टिटी चाहिँ घट्यो भने हामीलाई धेरै क्वेसनहरू आउँछन्। त्यसैले चाहिँ अब अहिले त हाम्रो ओरिएन्टेसन गर्नै पर्छ भनेर पनि हामीलाई चाहिँ माथिबाट भनिएको छ भने यो ओरिएन्टेसन कार्यक्रम पनि हामीले चाहिँ सञ्चालन गर्नुपर्छ र समय समयमा योजनाको अनुगमन पनि गर्नुपर्छ।
हजुर मामा, म घरमै छु मामा।
योजनाको अनुगमन चाहिँ अलिकति फितलो भयो भने हामीले चाहिँ क्वान्टिटी उठाउन सक्दैनौँ।
अर्जुन भनेको?
क्वान्टिटी सँगसँगै हामीले क्वालिटी र टाइमलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ।
ए अर्जुन मामाको?
त्यसैले चाहिँ योजना अनुगमन चाहिँ समय समयमा गऱ्यो भने पक्कै पनि पिएमइपी कार्यक्रम चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि देखिन्छ।
ए म हजुरलाई म्यासेज गरिदिन्छु नि। ए हस् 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 हस्, म ल ल ल हस्
सरोज सर,
हस्।
यसबाट हामीले जति पनि अलिकति ओनरसिप लिएर काम गरेका छौँ त्यसमा चाहिँ एउटा पोजिटिभ सकारात्मक पक्षहरू चाहिँ देखिएका छन्। अहिले 75-76देखि हामी चाहिँ अब अहिले 81-82मा रनिङ छौँ। यससम्म आइपुग्दाखेरि चाहिँ पिएमइपीको एउटा सकारात्मक पक्षहरू पनि स्थानीय सरकारमा चाहिँ गएको छ। जुन कतिपय दुई चारवटाले नलिएको छुट्टै कुरा होला, तर धेरै जसो स्थानीय सरकारले अपनत्व लिएको छ। स्थानीय सरकारले अपनत्व लिनु, बजेटको व्यवस्था गर्दै जानु, अनि विपन्न वर्गको घरमा चाहिँ चुलो बल्नु, कामप्रतिको धारणा फेरिनु र नमुना योजनाहरू सञ्चालन हुनु। जस्तै हाम्रो पञ्चकन्या गाउँपालिकामा पनि चिया खेती, कोदो खेती लगायतका खेतीहरूको योजनाहरूमा पनि सरोज सरले चाहिँ साझेदारी गरेर योजनाहरू सञ्चालन गर्नुभएको छ भने अर्जुनचौपारी गाउँपालिकामा पनि एउटा नेपालकै पहिलो नवग्रह मन्दिर निर्माण भएको छ। यस्ता यस्ता सकारात्मक पक्षहरू 75-76देखि चाहिँ जुन फेजबाट हामीले सुरु गरेका थियौँ अहिलेको फेजमा आइपुग्दा खुसी पनि लाग्छ। कमसेकम हामीले त्यो अवस्थाबाट हामी त आउँदै गर्दा हामीले गएर गर्ने काम के हो भन्ने पनि थाहा थिएन, तर पनि अहिले एउटा रोजगार सेवा केन्द्रमा क्षमता वृद्धिदेखि लिएर एकजना कर्मचारी थियौँ, अहिले चाहिँ हामीभन्दा मुनि चाहिँ दुईजना कर्मचारीहरूको व्यवस्था छ। त्यसले गर्दाखेरि पनि रोजगार सेवा केन्द्रलाई एउटा बलियो बनाएको छ। 75-76देखि अहिलेसम्मका हाम्रा जति पनि अनुभवहरू रहे यहाँहरू सामु चाहिँ मैले सेयर गरेँ। म चाहिँ अलिकति समयको अभावले गर्दा अझ जति पनि मबाट एक्सपेक्ट गर्नुभएको थियो सायद मैले त्यति दिन पनि सकिनँ होला सर, त्यसको लागि सरी।
धेरै धेरै धन्यवाद म्याम हजुरको। मेरो आवाज सुन्नुभएको छ नि है सबैले? मेरो आवाज सुन्नुभएको छ?
आवाज आएको छ सर, सुनिएको छ।
ए हस् हस्, धेरै धेरै धन्यवाद गीता म्याम। हजुरको यो एकदम जति चाहनु भन्नुभन्दा पनि यो हामीले चाहेको भन्दा पनि बढी कुराहरू हजुरले हामीलाई प्रस्तुत गर्नुभएको छ। अझ हजुरको समय रहने हो भने त अझ कति राम्रो हुन्थ्यो होइन, यो कुरामा पनि हामीलाई थाहा छ। हजुरलाई विशेष धन्यवाद। हाम्रो अघि केही साथीहरूले एक दुईवटा हात उठाउँदै हुनुहुन्थ्यो, हजुरको समय नरहेको कारणले गर्दाखेरि केही क्वेसन छ भने सोधिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 5 मिनट त्यस सम्बन्धी डिस्कसन गरौँ, त्यसपछि अनि हामी अर्को प्यानलिस्टको कुराहरू सुन्नेछौँ। हाम्रो गीता म्यामलाई धेरै धेरै धन्यवाद। हामी अन्तिमसम्म जोइन हुन सक्नुहुन्छ कि हुन्न, उहाँको आफ्नै पारिवारिक समस्या अथवा व्यक्तिगत कारण भनौँ, व्यक्तिगत कारणले गर्दाखेरि उहाँलाई यति राम्रो प्रेजेन्टेसन, यति राम्रो सक्सेस काम प्रधानमन्त्री रोजगार कार्यक्रमले गरेका र आफ्नो अनुभवहरू साटेर हामी माझ बिदा हुनुभएछ। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरूको केही जिज्ञासा छ भने 5 मिनट उहाँको कुरालाई उ गर्न लाइक जिज्ञासासँग छलफल गरौँ, त्यसपछि अनि हामी अर्को प्यानलिस्टको कुरामा अगाडि बढ्नेछौँ। केही छ जिज्ञासा साथीहरूको? अघि मैले हात उठाइरहनु भएको थियो उहाँले भन्दै गर्दा, त्यही भएर मैले समय उपलब्ध गराएको हो। ल ठिकै छ, अहिले साथीहरूको केही छैन, अन्तिममा केही कुराहरू आउन सक्छ। म्याम हजुरलाई धेरै धेरै धन्यवाद। गीता म्याम हजुरको कुराले धेरै पोजिटिभ कुराहरू हामीलाई धेरै राम्रो कुराहरू दिएका छन्, जुन रोजगार सेवा केन्द्रमा प्रधानमन्त्री रोजगार कार्यक्रमले के भएको छ, कस्तो कुराहरू भएको छ, यी कुराहरू हामीलाई देखाउन नसकिने र मिडियाले मात्रै हाम्रो नेगेटिभ कुराहरू मात्र लेख्ने कुराहरू गर्ने भएको कारणले गर्दाखेरि आज यति राम्रो कुराहरू देखाउन पाएका छौँ। हामी फेरि यसलाई अगाडि बढाउने नै छौँ। हाम्रो सुमन सरले च्याटमा केही हाल्नु भएको हो कि भन्ने कुरा आएको छ, म एक हालेँ। ठिकै छ। भुवन सरले ह्याप्पी न्यु इयर भन्नुभएको छ। हजुरहरू सबैलाई नयाँ वर्षको ढिलै भए पनि बजेट सभामा पेस गर्दा प्राथमिकता छनौट साउनमा हुन्छ, बजेट कसरी विभाजन गर्नुहुन्छ, वडागत हो कि कस्तो भन्नुभएको छ गीता म्याम, यसको जवाफ दिनु होला हजुरले। यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको राम्रो सदुपयोग अनि सेवा केन्द्रदेखि कस्ता कस्ता कामहरू हुन्छन् अरू पनि भन्नुभएको छ। एकदम अलिकति यो दुईवटा कुरा सुमन सरले र भुवन सरले भन्नुभएको छ। गीता म्यामले अलिकति यसको बारेमा अलिकति जुन समय रहन्छ भनिदिनु होला।
हस् सर, भुवन सरले एउटा प्रश्न राख्नुभएको छ, बजेट सभामा पेस गर्दा प्राथमिकता छनौट साउनमा हुन्छ, बजेट कसरी विभाजन गर्नुहुन्छ भनेर भन्नुभएको छ। हामीले चाहिँ वडागत चाहिँ गर्दैनौँ, हाम्रो फेरि स्थानीय रोजगार पनि भएको भएर यसमा चाहिँ मलाई अलिकति सहज छ। जति पनि रोजगारबाट सञ्चालन गर्ने योजनाहरू वडा अध्यक्षहरूले वडा समिति मार्फत चाहिँ पहिले नै छनौट हुन्छन्, अनि हामीले पछि प्रायोरिटी लिस्ट चाहिँ हामीले साउनमा निकाल्छौँ। साउनमा निकालिसकेपछि हाम्रो माथिबाट आएको बजेट र प्रायोरिटी लिस्ट अनुसार जति पनि हामीले पिएमइपीबाट गर्न मिल्छ हामीले 100 दिनको चाहिँ यताबाट गर्छौँ, नमिल्ने चाहिँ म स्थानीय रोजगारबाट गर्छु।
ठिकै छ। अर्को हाम्रो सुमन गेवाली सरको आएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको राम्रो सदुपयोग अनि सेवा केन्द्रदेखि कस्ता कामहरू हुन्छन् अरू पनि भनिदिनु होला अरे। अरू हामी माझ हुने कामहरू पनि भनिदिनु पर्यो प्रधानमन्त्री रोजगार कार्यक्रम सँगसँगै भन्ने कुरा आयो।
हस्। अनि सेवा केन्द्रबाट जस्तै अब प्रधानमन्त्री रोजगार कार्यक्रमको त हाम्रो फोकस भनेको चाहिँ एउटा क्यास फर वर्क नै भयो, योजना सञ्चालन गरेर रोजगारी सिर्जना गर्ने, त्यस लगत्तै पनि श्रम स्वीकृति अनि हाम्रो के अरे हामीले वैदेशिक रोजगार कल्याणकारी कार्यका जति पनि कार्यहरू छन् बाहिरबाट हाम्रो जसको पनि वैदेशिक रोजगारमा मृत्यु भएको हुन्छ उहाँहरूलाई आर्थिक सहायतादेखि लिएर छात्रवृत्ति अनि औषधि उपचार खर्च त्यस्ता कार्यहरूमा चाहिँ हामीले पहिला जति पनि हाम्रा वैदेशिक रोजगारमा जानेहरूलाई यस्ता सेवाहरू लिन काठमाडौँ नै जानुपर्ने बाध्यता थियो। तर अहिले श्रम स्वीकृति पनि रोजगार सेवा केन्द्रबाटै हुनेले पनि धेरै एउटा पोजिटिभ कुराहरू चाहिँ स्थानीय सरकारमा चाहिँ गएको छ।
रोजगार सेवा केन्द्र जुन एउटा शाखा छ त्यो चाहिँ एउटा योजना सञ्चालन गर्न मात्रै नभएर पनि यसले अरू सेवा पनि दिन्छ भन्ने चाहिँ भएको छ। श्रम स्वीकृतिको त अब श्रम स्वीकृति त हामीले सुरु गरेदेखि नै पनि सुरु गर्दादेखि नै कतिपयले चाहिँ आएर हामीले चाहिँ 7,000मा हुने काम 15,000 अथवा 25,000 तिरेर पनि काठमाडौँ गएर गऱ्यौँ। तर अहिले सेवा केन्द्र स्थानीय सरकारमा सेवा केन्द्र भएर हामीले जति 7,000को काम 7,000मा आफ्नै घर बसेर पनि हामीले यो सेवा पाउँदा रहेछौँ पनि भन्नुहुन्छ सेवाग्राहीहरूले। ती लगत्तै अहिले अब उद्यम शाखा पनि कतिपय ठाउँमा कतिपय स्थानीयमा चाहिँ उद्यम शाखालाई पनि रोजगार सेवा केन्द्र मार्फत नै राखेर पनि सेवा प्रवाह भएको छ भने मेरोमा पनि उद्यम शाखा रोजगार सेवा केन्द्र अन्तर्गत नै छ। त्यसबाट चाहिँ हामीले अब विभिन्न उद्यमशील गर्नको लागि चाहिँ तालिमहरू प्रदान पनि गरिन्छ।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो यहाँ धेरै कुराहरू आएको छ। प्रधानमन्त्री रोजगार भन्ने भएको छ, माधव डागी सर भन्नु आरके सरले भन्नुभएको छ, रोजगार सेवा केन्द्र यदि दक्ष सिपयुक्त बेरोजगार आयो भने तिनलाई अपार दक्ष जनशक्तिलाई व्यवस्थापन कसरी गर्नुभएको छ, उहाँको अनुभव के होला भन्नुभएको छ।
हजुर।
रोजगार सेवा केन्द्रमा यदि दक्ष सिपयुक्त बेरोजगार व्यक्ति आयो भने तिनलाई अर्धदक्ष अपार दक्ष जनशक्तिलाई कसरी उहाँ त्यो आउनुभएको दक्ष र अर्धदक्ष जनशक्तिलाई कसरी व्यवस्थापन गर्नुभएको छ त्यो अनुभव पनि सुन्न पाए हुन्थ्यो भन्नुभएको छ माधव डागी सरले। उहाँ आरके सर हुनुहुन्छ, उहाँकोलाई पनि यसो अलिकति हजुरले भनिदिनु होला।
पक्षी स्किल मेन पावर आउँछ हाम्रोमा। स्किल मेन पावरको जिल्ला दर रेट 1100 छ सर। अनि अब हामीले त 680 दिन्छौँ यतातिर। त्यही भएर हामीले दक्षलाई चाहिँ के गरेका छौँ भने सबैलाई त उपलब्ध गराउन सकिँदैन, यो एउटा न्यूनतम रोजगार हो होइन। त्यसैले गर्दाखेरि हामीले एउटा योजनामा कमसेकम पनि एउटा स्किल मेन पावर चाहिँ राख्छौँ। उहाँ सूचीकृत हुनुहुन्छ भने हामीले चाहिँ 680 माथिबाट दिन्छौँ भने अरू नपुग बजेट चाहिँ हामीले स्थानीयबाट थपेर दिन्छौँ। यदि सूचीकृत हुनुहुन्न, त्यस्तो सूचीकृतमा चाहिँ हामीले दक्ष पाइएन भने नि फेरि योजनामा अलिकति क्वान्टिटी र क्वालिटीलाई ध्यान दिँदाखेरि स्किल मेन पावर चाहिन्छ।
सानी
त्यसैले वडाले नै व्यवस्था गरेर हामीले चाहिँ पालिकाकै बजेटबाट दक्षलाई चाहिँ ज्याला दिने गरेर चाहिँ खटाउँछौँ।
सानी नमस्ते, मलाई मामाको अर्जुन मामाको नम्बर म्यासेज गरिदिइहाल्नु न, म एउटा कार्यक्रममा बिजी छु, मलाई रुद्र मामाले नम्बर माग्नु भएको छ त्यही भएर।
अनि न्यूनतम रोजगार भएको भएर फेरि त्यति धेरै हामीले स्किललाई कसरी म्यानेज गर्ने भन्ने समस्या पनि पर्दैन पर्नलाई, तर एउटा योजनामा एउटा स्किल मेन पावर चाहिँ हामीले राख्ने नै गरेका छौँ।
ए त्यहाँ कहाँ बिहेतिर कता निम्तो के को आउने कुरा होला, त्यो भएर अहिले भर्खर मलाई माग्नुभयो, म यहाँ अनलाइन कार्यक्रम चलाइरहेको छु। ल हुन्छ हुन्छ पठाइदिइहाल्नु न। हस् ल ल ल ल ल धन्यवाद म्याम, जानकारी हजुरले एकदम राम्रो कुराहरू जानकारी दिनुभयो, कति साथीहरूको जिज्ञासा मेटाउने कोसिस गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद गीता म्याम। यो समय हजुरप्रति म विशेष आभार छु। मैले आज जहाँसम्म बुझेको छु 3वटा कार्यक्रम सञ्चालन गरिसकेँ, त्योभन्दा जता अझ माझिँदै आएर अझ राम्रो कार्यक्रम हुँदै गइरहेको जस्तो अनुभव भएको छ। हामीलाई शुभकामना सन्देश पनि सरहरूले दिनुभएको छ। सम्पूर्ण साथीहरूप्रति फेरि हार्दिक आभारी हुँदै म अब दोस्रो प्रस्तुतकर्ता हजुर म्याम बिजी हुनुहुन्छ, उहाँको समय रहन्छ भने अन्तिमसम्म बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु गीता म्यामलाई। समय छैन, उहाँको व्यस्तता छ, भएन भने हाम्रो बाँकी रहेका कुराहरू हामी युट्युबमा हाल्ने नै छौँ, युट्युबमा पछि हेर्न मिल्नेछ। यो भन्दै गीता म्यामलाई सम्पूर्ण साथीहरूबाट धन्यवाद, एकचोटि जोरदार तालीले धन्यवाद व्यक्त गरौँ। कम्तीमा पनि यो मिडिया छ, हामीले ताली बजाएर सबैले धन्यवाद व्यक्त गर्दछौँ म्याम। हजुरलाई धेरै धेरै हार्दिक आभार व्यक्त गरेँ। मैले यहाँ एकजना सरको अहिले अन्तिम समयमा आएर चाहिँ मैले यहाँ क्वेसनको लागि उ गर्नुभयो कि होइन, ठिक छ। म अब दोस्रो प्रस्तुतकर्ताको रूपमा धेरै धन्यवाद गीता म्याम। केही बाँकी छ भने हजुरले भन्नु पनि सक्नुहुनेछ, मैले हजुरलाई उपलब्ध गराएँ म्याम। केही बाँकी छ भने, होइन भने समय मैले अब अर्को प्रस्तुतकर्तातर्फ मैले अगाडि बढाउन चाहन्छु। ठिक छ, म्यामले मलाई म्यासेज गर्नुभएको छ, त्यहाँ च्याट बक्समा त्यहाँ लेख्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो गीता अर्याल म्याडमलाई। एकदम महत्त्वपूर्ण कुरा र महत्त्वपूर्ण समय हामी माझ राखेर जानुभएको छ। पक्कै पनि हामीलाई केही अनुभव हुनेछ भन्ने विशेष अनुभवका साथ अब मैले कार्यक्रमलाई ढिला नगरिकन, हामी 8 बजेको सङ्घारमा छौँ, ढिला नगरिकन हामी माझ हुनुहुन्छ दोस्रो प्रस्तुतकर्ता हेटौडा उपमहानगरपालिका मकवानपुर रोजगार सहायक मेनुका खड्का म्याम, उहाँलाई मैले समय उपलब्ध गराएँ। केही मैले स्लाइड सेयर गर्नुपर्छ भने पनि म्याडमले भनिदिनु होला। उहाँ ल्यापटपबाट हुनुहुन्छ भने आफैले सेयर गर्नुभयो भने अझ सहज हुन्छ जस्तो लाग्छ। मेनुका म्याम, हजुरको लागि मैले समय उपलब्ध गराएँ। सम्भव रहन्छ भने भिडियो अन गरिदिनु होला, रहेन भने ठिकै छ, के रहन्छ भन्ने कुराले हजुरलाई उपलब्ध गराएँ मैले समय।
हुन्छ, फेरि पनि सबैलाई नमस्कार। धेरै कुराहरू त आइसकेको छ। गीता म्यामलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू चाहिँ उहाँले राम्रो कुराहरू सेयरिङ गर्नुभएको छ। यस फ्लोरको लागि चाहिँ हाम्रो सरोज सरलाई पनि विशेष धन्यवाद, किनकि हामीलाई केही असल अभ्यासहरू, केही हाम्रा कुराहरू राख्ने अवसर प्रदान गर्नुभएको फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सरोज सरलाई नै अनुरोध गरेँ स्क्रिन सेयरको लागि।
ए हस्, मैले सुरु गरेको छु हजुरको, मैले खोलेँ मात्र, म सेयर खोलिहालेँ, म सेयर गरिहाल्छु। साथीहरूले एकैछिन है, म सुरु गर्दैछु। स्क्रिन सेयर गरेँ मैले। आएको छ कि छैन मलाई यसो जानकारी गराउनु होला साथीहरूले। देखिएको छ?
देखिया छैन सर अहिले।
देखियो अहिले?
देखियो।
ल मैले सुरु गरेँ है त सेयर गर्न हजुरको।
यो चाहिँ सुरुको स्लाइड हो।
ल ठिकै छ, मैले केही फरक परेन, सबैलाई नमस्कार गर्नुभएको छ। ल ठिक छ म्याम, ल मैले सुरु गरेँ। ल हस्।
सबैलाई फेरि यो चाहिँ मैले थोरै परिचय पनि दिएको छु। यो खासमा चाहिँ अब रोजगारी सिर्जना गर्नको लागि चाहिँ मुलुकमा रोजगारी प्राप्त अवसर सिर्जना गरी उपलब्ध जनशक्तिको सर्वोत्तम उपयोग गर्दै आर्थिक विकासमा योगदान पुर्याउने तथा सबैका लागि न्यूनतम रोजगारी सुनिश्चित गरी सामाजिक सुरक्षा व्यवस्था गर्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहमै प्लान रोजगार कार्यक्रम सञ्चालन भएको हो। र यस कार्यक्रम हरेक स्थानीय पालिकामा सञ्चालित छ, जुन चाहिँ हाम्रो 753वटा पालिकामा सञ्चालित छ। र मकवानपुर जिल्लाको हकमा चाहिँ अहिले हामीसँग 1014 जना सूचीकृत हुनुभएको छ र यस अब आउने आर्थिक वर्षको लागि चाहिँ 1024 जना सूचीकृत भइसक्नु भएको छ।
सानी मामाले कुनमा फेसबुक चलाउनुहुन्छ, कुनबाट? त्यही त मलाई पठाएको थियो त्यो अर्जुन मामा भन्ने रहेछ, त्यही भएर पनि मैले उ गरेको खासै यहाँ।
हामीले प्रदान गर्ने चाहिँ क्रियाकलापहरू मैले यहाँ राखेको छु।
ए ल ठिकै छ, म त्यो नम्बर चाहियो भन्ने कुरा भयो, अनि म यहाँ फेरि अर्को कार्यक्रममा थिएँ, पठाइदिउँ न फोन।
जस्तै हामीले श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिहरू गर्ने गरेका छौँ।
स्वास्नी र नम्बर फेरि देख्दा नि भनेर मलाई पो घाँस परेर।
यसमा चाहिँ के हुँदो रहेछ भने सरहरू, जुन चाहिँ श्रम स्वीकृति गरिराख्दाखेरि हाम्रो मकवानपुर जिल्लाको हकमा चाहिँ एउटा राजधानी पनि भएको हिसाबले अलिकति टाढा रहेका पालिकाहरूबाट चाहिँ अब बजारमै जाउँ भन्ने हिसाबले चाहिँ अलिकति धेरै श्रम स्वीकृतिको काम चाहिँ अलिकति धेरै हुने गरेको छ।
होइन होइन, म त यता गाउँमै छु। त्यहाँ रुद्र मामा खै मावली भएर जानुपर्ने रे क्या, यहाँ मेरो पालिकाभन्दा यतापट्टि छ नि त, माइली ठुल्यामा कि के भने हो।
र यसमा चाहिँ दुईवटा कुरा छ, एउटा कम्पनी चेन्ज गर्न हामी सक्दैनौँ, यो चाहिँ अलिकति समस्या छ।
ल।
र नयाँ पासपोर्टहरू चेन्ज गर्नु पर्यो भने चाहिँ नयाँ पासपोर्ट हामीले चेन्ज गर्न नसक्ने हुँदाखेरि चाहिँ यो चाहिँ वैदेशिक रोजगार बोर्डमा चाहिँ अलिकति यो कुरा पनि हामीले राख्नुपर्छ कि जस्तो पनि मलाई लागेको छ। अर्को त श्रममूलक आयोजनाहरू हामीले सञ्चालन गर्ने गरेका छौँ। हाम्रोमा नमुना रोजगार कार्यक्रम पनि रहेको छ। गत साल 9 लाख रुपियाँ बजेट थियो भने यसपालि चाहिँ 10 लाख रुपियाँ नमुना रोजगार कार्यक्रम पनि छ र यसपालि हामीले मेला पनि आयोजना गर्नुपर्ने छ र श्रमको सम्मान राष्ट्रको अभियान सञ्चालन गर्नुपर्ने र महिला लक्षित रोजगारीको लागि तयारी क्लब कार्यक्रम पनि रहेको छ हाम्रो उपमहानगरपालिकामा, जसमा चाहिँ 6 लाख रुपियाँ बजेट छ यस कार्यक्रमको लागि। र यसमा एकजना कर्मचारी पनि हुनुहुन्छ, भर्खरै नियुक्ति हुनुभएको, यो चाहिँ पुसमा नियुक्ति हुनुभएको, उहाँहरूको 6 महिना मात्रै जागिरको अवधि हुने भएको भएर उहाँहरूलाई 6 महिना मात्रै राख्ने कुरा भएको छ। अर्को छ, हामीले श्रम रोजगार तथा यातायात मन्त्रालयसँग समन्वय गरी दुधजन्य मिठाईको तालिम हामीले 28 जनालाई दिएका छौँ। अर्को छ, सूचीकृत श्रमजीवी महिलाहरूको लागि हामीले 30 दिने एडभान्स काठको ठेकी बनाउने तालिम पनि प्रदान गरेका छौँ। यो चाहिँ हाम्रो मकवानपुर जिल्ला भनेको काठको ठेकी बनाउनेमा अलिकति दखल भएको हिसाबले हाम्रो चाहिँ यसमा यसै यही दिने, जस्तै काठकै ठेकी दिने भन्ने कुरा चाहिँ हाम्रो कार्यपालिकाबाट पनि त्यही निर्णय भएको भएर चाहिँ हामीले यो 30 दिने काठको ठेकी बनाउने तालिम प्रदान गरेका छौँ। मकवानपुर जिल्लाको चिनारी पनि हो काठको ठेकी। र अघि सरोज सरले भनिराख्दाखेरि चाहिँ फ्रेमको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। फ्रेम पनि उहाँहरूले हामीसँग सूचीकृत भएका महिलाहरूले नै बनाउनु भएको त्यो फ्रेम हो र 30 दिने काठको ठेकी चाहिँ हामीले एडभान्समा दिएको हो। अघिल्लोचोटि चाहिँ उहाँहरूले 20 दिनको तालिम लिइसक्नु भएको थियो र पछि चाहिँ हामीले 30 दिनको जुन चाहिँ उहाँहरूले अझै बुट्टाहरू कुद्ने, अझै त्यसलाई निखार्ने काममा हामीले त्यसमा नमुना रोजगारबाट चाहिँ हामीले त्यसमा सहजीकरण गरेका हौँ। नमुना रोजगार कार्यक्रम अन्तर्गत निजी क्षेत्रसँग कसरी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। र यो अर्को भनेको सूचीकृत बेरोजगारको व्यक्ति तथ्याङ्क सङ्कलन सबै पालिकामा हुने नै गरेको छ। अर्को भनेको कार्यस्थलमा आधारित सिप तथा क्षमता विकास र जीवन उपयोगी सिप तालिम। यो तालिम भनेको यसै पालि मात्रै आएको बजेट हो। यसमा हामीले चाहिँ 50 दिने तालिममा लगभग 40 दिन जति हुन थालिसकेको छ यो सिप तालिममा। यसमा चाहिँ हामीले रोड मेन्टेनेन्स एन्ड रिपेयरिङ काम छनौट गरेका छौँ। यसमा हामीसँग अहिले 40जना सूचीकृत बेरोजगार महिला पुरुषहरू हुनुहुन्छ। अर्को छ बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारी प्रत्याभूति गर्न र रोजगारीको अवसर सिर्जना गर्न महिला ड्राइभिङ तालिमको लागि 16जना श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशसँग समन्वय गरेको छौँ। हाम्रोमा चाहिँ बागमती प्रदेशको राजधानी पनि भएको हिसाबले मन्त्रालयहरू पनि धेरै छन् र उहाँहरूसँग पालिकासँग बजेट केही पुगेन भने हामी मन्त्रालयसँग माग गरेर पनि हामी कार्यक्रमहरू अगाडि बढाउने गरेका छौँ। त्यसरी हामीले लागत साझेदारीमा पनि काम गर्ने गरेका छौँ। अर्को छ रोजगारीमा पदस्थापना गर्नको लागि रोजगारदाता, सरकारवाला निकाय र जनप्रतिनिधिहरूसँग हामीले निरन्तर सहकार्य र साझेदारीमा हामी अगाडि बढ्ने गरेका छौँ। अर्को छ श्रममूलक आयोजनाहरू सञ्चालन भइरहेको छ। यो चाहिँ अघिल्लो आर्थिक वर्ष जुन चाहिँ हाम्रो वैशाख 1 गतेदेखि वैशाख 1 गतेदेखि चाहिँ यो श्रम स्वीकृतिको काम दिए पश्चात हामीले यो श्रम स्वीकृतिको काम अगाडि बढाएका हौँ। दोस्रो स्लाइड सर छ, मैले यसमा धेरै समय खर्च गरिनँ।
ए हस्, म ए हस्,
यो श्रम स्वीकृति सबै पालिकाले गर्नुभएको भएर मैले यसलाई विस्तृत रूपमा भन्न चाहिनँ।
ल
अर्को छ आयोजनातर्फ चाहिँ हामीले विशेषतः हाम्रो उपमहानगरपालिकामा चाहिँ लागत साझेदारी अलि धेरै हुने गरेको छ। लागत साझेदारीमा हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। जस्तै हरेक वडाहरूमा हामी जाँदाखेरि चाहिँ पहिला हामीले एउटा बैठक राख्छौँ। बैठकमा जुन वडामा कार्यक्रम गर्ने हो त्यो सबै जनप्रतिनिधि, टोल विकास, नागरिक समाज सबैलाई राखेर हामीले यस्तो यस्तो कार्यक्रम गर्न खोज्दैछौँ। यसमा हामीसँग चाहिँ ज्यालाको लागि यति बजेट छ र अरू मेटेरियलहरू, माल मेटेरियल किन्नको लागि चाहिँ हजुरहरूले कति सहयोग गर्न सक्नुहुन्छ त्यही अनुसार चाहिँ हामी आयोजना बनाउँछौँ भनेर सोध्छौँ। त्यसपछि उहाँहरूले हामीले कुन कुन ठाउँमा कस्तो आयोजना गर्ने हो त्यो आयोजना पनि त्यहीँबाटै छनौट हुने भएको भएर यो लागत साझेदारी अघि गीता म्यामले भन्नुभएको जस्तै जनप्रतिनिधिहरू राखेर चाहिँ हामीले अभिमुखीकरण एउटा कार्यक्रम गर्न सक्यो एकदमै प्रभावकारी हुँदो रहेछ। हामीले पनि यही गर्ने नै गरेका छौँ। यो एउटा देब्रेपट्टिको तस्बिर छ जुन चाहिँ कुलो निर्माण भइराखेको अवस्थाको। यो 7,20,000को बजेटमा यो हेटौँडा उपमहानगरपालिका 19 वडामा सञ्चालित भएको एउटा कुलो भइराखेको छ। अर्को हामीले देब्रेपट्टि देख्न सक्छौँ, यो चाहिँ हाम्रो खानेपानी जुन चाहिँ हेटौँडा उपमहानगरपालिका भए पनि कतिपय ठाउँ चाहिँ अलिकति दुर्गम जस्तो पनि छ। त्यो खानेपानीको अलिकति अभाव भएको कारणले चाहिँ खानेपानी व्यवस्थापन बोर्डसँग साझेदारी गरेर खानेपानी व्यवस्थापन बोर्डले चाहिँ खानेपानीको पाइप उपलब्ध गराउने र त्यो जुन खन्ने पुर्ने काम चाहिँ हामीसँग भएको सूचीकृत श्रमिकहरूले गर्नुभएको छ। र अहिले खानेपानीको पाइप एकदमै सबै ठाउँमा खानेपानीको पुगिसकेको छ। र यो हेटौँडा उपमहानगरपालिका 19 ज्यामिरे र बेलडाँडा 2 स्थित दुईटा कुलो निर्माण भइरहेको छ। यसपालि चाहिँ पोहोर साल चाहिँ गत सालमा पुरै यो कुलो कम्प्लिट भइसकेको थिएन र यसपालि त्यसैलाई हामीले कन्टिन्यू गरेका छौँ र 300 बोरा ओडाले हामीलाई सिमेन्ट पनि उपलब्ध गराएको छ। 300 बोराको सिमेन्ट चाहिँ ज्याला सिमेन्टको पैसा चाहिँ ओडाले भुक्तानी गर्यो भने बाँकी ज्याला चाहिँ हामी रोजगार सेवा केन्द्र मार्फत यो रकम भुक्तानी भएको छ। र यता 10 लाख रुपियाँ, करिब 10 लाख रुपियाँ बराबरको चाहिँ खानेपानी व्यवस्थापन बोर्डले हामीलाई पाइप उपलब्ध गराएको छ। यो चाहिँ वडा नम्बर 16 आकाशधारा स्थित तटबन्ध निर्माण कार्य भइराखेको छ। यसमा चाहिँ हामीलाई जुन यो जाली छ, यो ग्याबिन जाली चाहिँ वडा नम्बर 16 वडा कार्यालयले नै उपलब्ध गराएको। यसमा लगभग 4 लाख जति बजेटको चाहिँ उहाँहरूले ग्याबिन जाली दिनुभयो र यो ढुङ्गाहरू चाहिँ हाम्रो उपभोक्ता समितिले नै श्रमदानबाट उहाँहरूले दिनुभयो र बाँकी उहाँहरूलाई ज्याला चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम रोजगार सेवा केन्द्रबाट चाहिँ उहाँहरूलाई ज्याला भुक्तानी गरिएको हो। यो ढुङ्गा चाहिँ खोलाबाटै उहाँहरूले आफै बोकेर ल्याउनु भयो र यो ग्याबिन जाली चाहिँ ओडाले उपलब्ध गराएको हो यो तस्बिर। यसमा चाहिँ यो एकापट्टि ढुङ्गा चाहिँ कलेक्सन भएको छ, अर्कोपट्टि चाहिँ यो ग्याबिन जाली। किनकि के रहेछ भन्दाखेरि हाम्रो हेटौँडा उपमहानगरपालिका अलिकति तराई के भन्छ यो पानी खरीहरू ज्यादा आउने ठाउँ पनि भए हिसाबले सानसानो खरीहरू तर त्यो ठुलो बर्खामा चाहिँ अलिक ठुलो रूप लिने बस्ती नै बगाउने अवस्था भएको भएर चाहिँ हामीले धेरै ठाउँमा चाहिँ ग्याबिन जालीको काम गरेका छौँ। र यो दिगो पनि हुने जुन चाहिँ झाडी फाँड्ने कि अब यो झारो खाल्ने कामहरूबाट हाम्रो रोजगार शाखा चाहिँ अलिकति विचलन भइरहेको अवस्थामा चाहिँ अलिकति दिगो रूपमा हामीले काम गरेको छौँ है भनेर देखाउन पनि सकेसम्म हामीले दिगो काम गर्नुपर्छ। दिगो काम गर्दाखेरि चाहिँ हामीले बोर्डहरू पनि राखिदिने ताकि ए फलानु शाखाले गराएको रहेछ, फलानु कार्यक्रम भएको रहेछ, यस्तोले अझै यस्तो दिगो रूपमा काम गर्दो रहेछ भन्ने चाहिँ एउटा सन्देश पनि जान्छ भन्ने हिसाबले चाहिँ हामीले सकेसम्म सानो कामहरू चाहिँ झाडी फाड्नेहरू काम, सकेसम्म नालाहरू सफाइ गर्ने काम जुन चाहिँ आज यसपालि गर्यो अर्को साल पनि त्यो पुनः त्यही काममा चाहिँ पैसा खर्च नहुने तरिकाको हामी आयोजना सञ्चालन गर्छौँ र ओडाहरूमा काम पनि ओडाहरूमा पनि त्यही अनुसारको चाहिँ हामी छलफल गर्छौँ र हामीले बैठक राख्दाखेरि पनि हामीले जुन चाहिँ कार्यपालिका हुनुभन्दा अगाडि पनि हामी चाहिँ केही समय माग गर्छौँ उहाँहरूलाई, यस्तो यस्तो छ हामीले पनि केही कुराहरू राख्न पाउँछौँ कि भन्ने उहाँहरूसँग राख्छौँ र उहाँहरूले हुन्छ भन्नुभयो भने हामीले केही उहाँहरूलाई छुट्टै खालको एउटा कार्यक्रम पनि राखेर यस्तो यस्तो काम गर्दैछौँ भनेर जानकारी पनि गराउँछौँ। अर्को छ यो हेटौँडा उपमहानगरपालिका बजार क्षेत्र रङरोगन गर्दै सूचीकृत श्रमिकहरू भन्ने छ। यो रङ चाहिँ हेटौँडा उपमहानगरपालिकाले 4 लाखको रङ किनिदियो। सूचीकृत चाहिँ हामीसँगै भएको श्रमिकहरूले रङ लाउँदै हुनुहुन्छ। यो चाहिँ अनि यो ब्रसहरू चाहिँ हामीसँग यसपालि चाहिँ बजेट पनि आएको छ यो सामग्रीहरू खरिद गर्नको लागि 2 लाख रुपियाँ र पालिकाले पनि 1 लाख रुपियाँ छुट्याएर हामीसँग 3 लाख रुपियाँ सामग्री खरिद गर्नको लागि पनि थियो र 3 लाख रुपियाँको चाहिँ हामीले जुन ज्याकेट, हेलमेट, ब्रसहरू यस्तै यस्तै खालको सामान खरिद गरेर अगाडि बढ्यौँ र यो जुन चाहिँ रङ चाहिँ हेटौँडा उपमहानगरपालिकाले लागत साझेदारीमा अगाडि बढाएको। यो चाहिँ हाम्रो शुभ प्रभात प्रावि विद्यालयमा रङरोगन भइरहेको तस्बिर हो। यो चाहिँ हामीले स्कुलमा रङ लगाइराखेको छौँ, जुन चाहिँ सूचीकृत श्रमिकहरूले रङ लगाइराख्नु भएको छ। यो ग्याबिन जाली पनि हेटौँडा 14 कुखुरेनी खोला भन्ने ठाउँमा हो। यो चाहिँ यो खोलाले धेरै चाहिँ बारीहरू, खेतहरू बगाएको र कतिपय ठाउँमा त यो घरहरू नै बगाएको अवस्था थियो र यसै क्षेत्रमा चाहिँ यो हाम्रो जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले 20 थान यसपालि यो यसैपालिको आयोजना हो। 1 लाख रुपियाँ बराबरको चाहिँ हामीलाई यो तार जाली उपलब्ध गराउनु भएको थियो र श्रमिकहरू हाम्रै सूचीकृत श्रमिकहरू प्रयोग गरेर हामीले चाहिँ त्यो ग्याबिन जाली भरेका थियौँ। यो पनि हेटौँडा उपमहानगरपालिका बस पार्क स्थित टोनी हेगन पार्क रङरोगन गरिसके पश्चातको तस्बिर हो यो। यो चाहिँ पार्क निर्माण पनि, यो पार्क निर्माण चाहिँ हाम्रोबाट भएको होइन, जुन चाहिँ रङरोगन चाहिँ हाम्रोबाट भएको हो। यो चाहिँ एउटा स्पोर्ट्स जोन जाने एउटा बाटो खन्दै हुनुहुन्छ हामीसँग सूचीकृत भएका श्रमिकहरूले। यो अलिकति मैले यसमा चाहिँ थप सेयरिङ गर्न खोजेँ। यो चाहिँ नमुना रोजगार कार्यक्रम मार्फत चाहिँ यो ठेकी बनाउने तालिम हो। यसमा चाहिँ हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू, उपमेयर साहब, त्यसपछि हाम्रो महाशाखा प्रमुखज्यू, टोल विकास नगर समन्वय समितिको अध्यक्षज्यू सबै लगायत सूचीकृत ठेकीको लागि चाहिँ एडभान्स तालिम लिने श्रमिकहरू पनि हुनुहुन्छ। यसमा उहाँहरूले नै बनाउनु भएको हो, जुन चाहिँ ठेकी पनि उहाँहरूले बनाउनु भएको र जुन चाहिँ फ्रेम पनि पछाडि देखिएका जुन महिलाहरू हुनुहुन्छ उहाँहरूले हुनुहुन्छ ठेकी बनाउनेमा चाहिँ। अनि उहाँहरूले अहिले 6 जनालाई चाहिँ आफै पनि रोजगारी गरिसक्नु भएको छ।
अब उहाँहरूले चाहिँ पनि दिनुहुन्छ र ठेकी बनाउन त्यहीँ पहिला उहाँहरूले सिकाउनुहुन्छ र फेरि पछि उहाँहरूले नै रोजगारी सिर्जना गरेर उहाँहरूलाई नै त्यही जागिरमा राख्नुहुन्छ भनेको रोजगारी सिर्जना पनि भएको छ। यसमा चाहिँ हेटौँडा उपमहानगरपालिकाले यो राम्रो काम गर्यो भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमबाट अनुगमनमा आउँदाखेरि पनि यो चाहिँ एकदमै असल राम्रो काम भयो भन्ने कुराहरू गरिराख्नु भएको थियो। यसमा चाहिँ हामी पनि एकदमै गौरवान्वित भएका छौँ। यो चाहिँ हाम्रो नमुना रोजगार कार्यक्रम मार्फत भएको थियो। यो चाहिँ अब हामीले अनुगमन गरेको तस्बिर छ एउटा। अर्को भनेको चाहिँ उपमेयर साहबले यो जुन ह्यान्डओभर कार्यक्रमको ह्यान्डओभर गर्ने बेलाको तस्बिर। अर्को चाहिँ यो चाहिँ हामीले मेसिन पनि हस्तान्तरण गरेका थियौँ। दुईवटा चाहिँ मेसिन हस्तान्तरण हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूबाट हस्तान्तरण भएको थियो। अर्को प्रमाणपत्र चाहिँ हाम्रो उपमेयर साहबबाट हस्तान्तरण गर्दै हुनुहुन्छ जिल्लाहरूको लागि। यो निर्माण भएको ठेकी जुन हामीले हाम्रो तस्बिरमा देख्न सक्छौँ, यो ठेकी चाहिँ उहाँहरूले बनाउनु भएको ठेकी हो। यो ठेकी चाहिँ अर्को छ वैदेशिक रोजगारबाट फर्केर आइसकेको जुन रिटर्नीहरू हुनुहुन्छ, रिटर्नी सञ्जाल पनि र उहाँहरूलाई चाहिँ हाम्रो श्रम रोजगार तथा यातायात तालिम लागि चाहिँ हामीले उहाँहरू गरिदिएर हामीले नै खोजिदिएका रिटर्नीहरू हुन्। उहाँहरू चाहिँ पछि उहाँहरू हामीसँग अहिले आबद्ध हुनुहुन्छ रिटर्नी सञ्जालको रूपमा, जुन चाहिँ रोजगार सेवा केन्द्रमा पनि उहाँहरू सूचीकृत हुनुहुन्छ अहिले। यो चाहिँ हाम्रो एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 बमोजिम नमुना रोजगार अन्तर्गत गर्न सकिँदो रहेछ भन्ने विषयमा एउटा छलफल राखेका थियौँ। अर्को छ सूचीकृत श्रमिकहरूलाई सम्मान गर्नुहुँदै नगर प्रमुखज्यू, हाम्रोमा चाहिँ 19वटा वडाहरू छन् जसमा चाहिँ अति विपन्न श्रमजीवी महिलाहरू पुरुषहरू सबैजनाको लागि चाहिँ काम कहिले पनि सानो ठुलो हुँदैन। काम हामीले चाहिँ सेतो ड्रेस लगाएर अगाडि कुर्सीमा बस्दा मात्रै त्यो मात्रै श्रमिक हो भन्ने कुराहरू जुन हाम्रो मानसपटलमा छ र हाम्रो चाहिँ समाजमा पनि अलिकति ड्रेस लगाएर चट्ट परेर गएको मात्रैलाई चाहिँ हामी कर्मचारी भन्ने, अरूलाई चाहिँ नभन्ने, अरूलाई चाहिँ काम एकदमै अपहेलना गर्ने खालको जुन हाम्रो मानसपटलमा छ त्यो चाहिँ हटाउनको लागि जुनसुकै काम पनि सानो ठुलो हुँदैन, त्यो चाहिँ हाम्रो मानसिकताबाट आजैबाट हटाउनुपर्छ भनेर सबै सूचीकृत श्रमिकहरूलाई हाम्रो नगर प्रमुखज्यूले चाहिँ सम्मान गर्नुभएको, खादा र माला लगाएर उहाँहरूलाई सम्मान गर्नुभएको तस्बिर हो यो चाहिँ। अर्को यो सबल पक्षहरू राखेको छु मैले। बेरोजगार व्यक्तिहरूलाई चाहिँ न्यूनतम रोजगारी प्रत्याभूत गर्न आवश्यक रोजगारी सेवा र सहायता प्रदान गर्ने भनेको छ। दक्ष र सबल जनशक्ति विकास गरी आन्तरिक रोजगारको प्रवर्तन र क्षेत्रमा बीचमा समन्वय र सहकार्य थप रोजगारी सिर्जना गर्ने, आन्तरिक रोजगारी सिर्जनाको लागि आवश्यक नीति र संरचनाहरूको व्यवस्था गर्ने, सार्वजनिक पूर्वाधार निर्माणको स्तर उन्नति र गर्ने, आन्तरिक रोजगार सिर्जना गरी अध्ययन अनुसन्धान गरी रोजगारमा पहिचान गर्ने, वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरूको लागि पुनर्निर्माणको कामहरू गर्ने, गर्ने, स्वरोजगार र उद्यमशीलताको विकासलाई विशेष फोकस गर्ने, यसको राम्रो सबल पक्षहरू छन्। अर्को छ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट भएका असल अभ्यास र अवसरहरू पनि छन् जसलाई चाहिँ नगरवासीहरूले चाहिँ रोजगारीको प्रत्याभूति गर्न पाइएको, उहाँहरूले चाहिँ एकदमै आर्थिक अवस्था कमजोर भएको र आज खाए भोलि के खाऊँ भन्ने जस्तो श्रमिकहरूको लागि चाहिँ कम्तीमा पनि 100 दिन भए पनि रोजगारीको प्रत्याभूति गर्न पाइएको छ। महिला लक्षित रोजगारीको महिला लक्षित खालका कार्यक्रम सञ्चालनले उनीहरूको जागरुकतामा विकास भएको पाइएको छ। नमुना रोजगारी सिर्जनाले रोजगारीको अवसरहरू सिर्जना भएका छन्। वैदेशिक रोजगारबाट फर्किएर आएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रमले विदेशमा भएका ज्ञान, सिप, पुँजी स्वदेशमा नै परिचालन भएको छ। वैदेशिक रोजगार बोर्डले चाहिँ हाम्रो हेटौँडा उपमहानगरपालिकामा चाहिँ गत साल पनि 19 लाख रुपियाँ बजेट छुट्याएको थियो र हाम्रो उपमहानगरपालिकाबाट 10 लाख रुपियाँ बजेट छुट्याएर लागत साझेदारीमा चाहिँ उहाँहरूलाई हामीले अनुदान 40 जनालाई चाहिँ हामीले अनुदान प्रदान गरेका थियौँ। कसैलाई बाख्रा, कसैलाई चाहिँ हामीले भैँसी, गाई यस्तो प्रदान गरेका थियौँ र त्यस पश्चात हामीले एक हप्ताको चाहिँ उहाँहरूलाई तालिम पनि प्रदान गरेका थियौँ। कसरी चाहिँ रोजगारी सिर्जना गर्ने, अब कसरी स्वरोजगार बन्ने भन्ने विषयमा चाहिँ वैदेशिक रोजगार बोर्डको सँग चाहिँ छलफल गरेर उहाँहरूले एउटा प्रस्ताव आह्वान गर्नुभएको थियो। हामीले चाहिँ प्रस्ताव हालेर त्यो कार्यक्रममा सफल भएका थियौँ र त्यति बजेट चाहिँ हाम्रो उपमहानगरपालिकामा खर्च भएको थियो। त्यो चाहिँ यहाँ मैले लेखिन छु। अर्को छ, लागत साझेदारी कार्यक्रमले थप विकासमा योगदान पुर्याएको र दिगो आयोजना सञ्चालन हुने गरिएको छ। हाम्रो हेटौँडा उपमहानगरपालिकाको हकमा चाहिँ लागत साझेदारीमा अलि धेरै काम भएको र सकेसम्म दिगो आयोजनाहरू सञ्चालन गर्ने प्रयास हामीले सकेसम्म गरेका छौँ। यति नै होला सर। अर्को स्लाइड छ त? छैन। मैले सकेसम्म थोरै समय लिएर अगाडि बढ्ने कोसिस गरेँ। यति भन्दै मैले नमस्कार सबैलाई। थप केही जिज्ञासा भए म त्यसको मेटाउने कोसिस गर्नेछु।
धेरै धेरै धन्यवाद मेनुका खड्का म्यामलाई। पक्कै पनि बागमती प्रदेशको राजधानी, त्यही माथि धेरै राम्रा अनुभवहरू, राम्रा कुराहरू आदान प्रदान भयो। हामी माझ मेनुका खड्का म्याम रोजगार सहायकको रूपमा आएर हामीलाई धेरै महत्त्वपूर्ण समय दिनुभयो। यहाँप्रति म हार्दिक आभार छु। पक्कै पनि केही भने पनि मिडिया मार्फत मात्र नआएका कुराहरूलाई भए पनि हामीले केही गर्न सक्छौँ कि भनेर हामी रोजगार सेवा केन्द्र कार्य आदान प्रदानको भाग चौथोमा छौँ। हामीले यो प्रत्येक महिनाको 2 गते समय जसरी हुन्छ त्यसमा कुनै भवितव्य नआए प्रत्येक महिनाको 2 गते नै गर्ने गरी आज हामीले वैशाख 82 सालको पहिलो 2 गते भनौँ, यो चाहिँ पहिलो कार्यक्रम पनि भनौँ अब यो 82 सालको। यहाँलाई धेरै धेरै धन्यवाद म्याम। म माझ एउटा माधव डाँगी सरको प्रश्न आएछ, साथीहरूको पनि प्रश्न छ भने हामी अब 5 मिनट छलफल गर्छौँ। त्यसै गरी गीता म्यामको पनि कुरा आएछ, मैले यहाँ अलिकति राखेँ। माधव डाँगी सर भन्नुभएको, उहाँ आरके सर हुनुहुन्छ। म्यामको पालिकामा नमुना रोजगार सेवा केन्द्रमा सिपमूलक आयमूलक हुँदै रहेछ, तर म केही गर्छु तर स्रोत साधन छैन भनेर कोही युवा तपाईँको पालिकामा आए भने उनीहरूलाई रोजगार सेवा केन्द्रमा कुनै पनि युवा स्रोत अभावबाट भौतारिनु नपरोस्, विदेश पलायन हुन नपरोस् भन्ने कार्यनीति के छ भनेर भन्नुभएको छ माधव डाँगी सरले। हजुरले त्यो बारेमा केही भनिदिनु हुनको लागि मैले
अब यसो सर, अब ठ्याक्कै नै अब हाम्रो जुन अब कतिपय त हामी बाध्यका पनि छौँ होइन, हाम्रो चाहिँ नीति नियमहरूले चाहिँ अब ठ्याक्कै चाहना भएर पनि गरिहालौँ गर्छौँ भन्ने अगाडि बढ्नको लागि पनि बाध्यता छ।
एकदम
त्यो भए हिसाबले चाहिँ सकेसम्म हामीले सहजीकरण गरिदिने गरेका छौँ। अब हाम्रोमा चाहिँ औद्योगिक क्षेत्र धेरै भएको कारणले चाहिँ सकेसम्म हामीले चाहिँ उहाँहरूलाई एउटा प्रोफाइल पनि बनाएका छौँ हामीले। अब कुन औद्योगिक क्षेत्रले के काम गर्छ, कति जस्तै उहाँहरूले सूचना निकाल्नुभयो भने उहाँहरूले चाहिँ हामीलाई पनि सहजीकरण उहाँहरूले सेयरिङ गर्नुहुन्छ, हामीले यस्तो यस्तो खालको छ है भनेर। र अर्को सिटिभिटी पनि भएको हिसाबले बागमती प्रदेशको कार्यालय पनि यहीँ भएको हिसाबले र औद्योगिक क्षेत्र पनि भएको र अलिकति राजधानी भएको पनि हिसाबले चाहिँ रोजगारी सिर्जनामा चाहिँ हामीले अलिकति समन्वय गर्ने गरेका छौँ। एउटा राजधानी भएको र अलिकति पालिकाको उपमहानगरपालिकै भइसकेका पनि सक्रियकरण दिने चाहिँ गरेका छौँ। अब ठ्याक्कै उहाँहरूलाई आजको भोलि नै त रोजगारी सिर्जना गर्न गाह्रै छ। अब उहाँहरूलाई चाहिँ अब उहाँहरूको सिप ज्ञान क्षमताको आधारमा उहाँहरूलाई कुन चाहिँ कस्तो खालको सुइटेबल हुन्छ त्यो सकेसम्म उहाँहरूलाई सहजीकरण गरिदिने गरेका छौँ। यो केही दिन अगाडि पनि हाम्रोमा चाहिँ अहिले फास्ट ट्र्याक पनि बन्दैछ, सरलाई पनि थाहा छ।
थाहा छ त, थाहा छ हजुर।
फास्ट ट्र्याक पनि बन्दै भए हिसाबले चाहिँ फास्ट ट्र्याकमा चाहिँ धेरै रोजगारीहरू सिर्जना हुन सक्दो रहेछ होइन।
हो
अब हामीले त सहजीकरण गरिदिने त हो नि, हामी भनेको एउटा बिचको माध्यम भए हिसाबले चाहिँ अब उहाँहरूले काहीँ भन्नुभयो भनेदेखि चाहिँ हामीले अस्ति भर्खर पनि हामीले जस्तै खाना पकाउने मान्छेहरू भयो उहाँहरूलाई त्यसरी पठाइदिने गरेका छौँ।
हो हो
अब अहिले त हामीसँग यो सिप तालिम तथा जीवन उपयोगी सिपको हाम्रो लगभग 50 दिन भइसकेको छ।
हजुर।
त्यसबाट पनि हामीले चाहिँ उहाँहरूलाई जस्तै फास्ट्यागमा केही पऱ्यो भनेदेखि त उहाँहरूलाई पनि त्यहाँ एडजस्ट गराउन सक्छौँ अब हामी, किनकि उहाँहरू अर्धदक्ष हुनुभएकोलाई पनि त्यहाँ लान सकियो। अनि जुन हाम्रो सरको प्रश्नमा चाहिँ सकेसम्म हामीले सहजीकरण गरिदिन्छौँ। अहिले एक त अब मन्त्रालय भएको र अर्को औद्योगिक क्षेत्र पनि भएको हिसाबले उहाँहरूको ज्ञान, सिप, क्षमताको आधारमा अब ठ्याक्कै हामीले नै रोजगारी दिने भन्ने त हामीसँग त्यस्तो कार्यविधि पनि नभए हिसाबले चाहिँ सहजीकरण चाहिँ गरिदिने गरेका छौँ सर।
ए हस्, धन्यवाद म्याम। एकदम हामी रोजगार सेवा केन्द्र भनेको नै हामी सहजीकरणको लागि हो। मेरो चाहिँ हिसाबमा राज्यले रोजगार दिने होइन र राज्यले सहजीकरण गर्ने हो, निजी क्षेत्रले रोजगार दिने हो। यो कुरामा हजुरहरूले पहल गर्नुभएको छ। औद्योगिक क्षेत्र, राजधानी, प्रदेशको राजधानी, अहिले बन्दै गरेको फास्ट्यागदेखि हरेक कुरा भएको कारणले यसमा हजुरहरूलाई सहज छ भन्ने कुरा पक्कै पनि मैले विश्वास लिएको। हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी अर्जुनचौपारी गाउँपालिकामा सञ्चालन रहेको औद्योगिक घाम पनि रोजगार सेवा केन्द्रले हेर्छ भन्नुभएको छ गीता अर्याल म्यामले। पक्कै पनि गीता अर्याल म्याम हजुरको कार्य एकदम उत्कृष्ट रोजगार सेवा केन्द्रसँग रहेर भन्नुभएको छ। त्यसै गरी हामीलाई नरेश प्रसाद भट्ट सरले भन्नुभएको छ उत्कृष्ट कार्य म्यामको पालिकामा भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म्यामलाई धेरै धेरै धन्यवाद दिन्छु। र हजुरको लागि केही बाँकी रहन्छ, केही बाँकी छ भने हजुरलाई मैले समय उपलब्ध गराएँ। त्यसपछि अनि म हाम्रो अन्तिम वक्तालाई सुरु गर्नेछु म्याम।
हुन्छ, हस्, सबैलाई धन्यवाद।
ठिक छ, धेरै धेरै धन्यवाद हामीमाझ आउनुभयो मेनुका म्याम। पक्कै पनि यो देशभरको एउटा सञ्जाललाई मैले प्रत्येक महिनामा केही सकिन्छ कि भन्ने हिसाबले सोचेर यो सञ्चालन गर्न मलाई धेरै साथीहरूले सहयोग र उत्प्रेरणा दिनुभएको छ। सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन व्यक्त गर्दै हामीमाझ अब अन्तिम प्रस्तुताको रूपमा एकदम आरके सरले धन्यवाद मेनुका म्याडमलाई भन्नुभएको छ। एकदम उहाँलाई फेरि पनि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामीसँग अन्तिम वक्ता हुनुहुन्छ, उहाँको पनि स्लाइडको कुराहरूमा सम्भव रहेसम्म प्रस्तुत गर्छौँ, होइन भने उहाँले गर्नुभएको, उहाँ विशेष त नुवाकोट जिल्लामा पनि उहाँले 3-4 वर्ष लगभग प्राविधिक सहायकको रूपमा, सरी प्राविधिक सहायकको रूपमा नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा गर्नुभयो। हाल उहाँ लिखु तामाकोशी गाउँपालिका रामेछापमा हुनुहुन्छ। म आर्यन चौधरी प्राविधिक सहायकको रूपमा काम गरिरहनु भएको छ। प्राविधिक सहायकको रूपमा नुवाकोट, रामेछाप र उहाँले अन्य क्षेत्रमा गर्नुभएका आफ्ना अनुभवहरू हामीमाझ साटासाट गर्नुहुनेछ भन्दै म आर्यन चौधरी सरलाई अबको समय उपलब्ध गराउनेछु र आर्यन सर हजुरको सम्भव रहेसम्म भिडियो अन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आर्यन सरको लागि मैले समय उपलब्ध गराएँ। आजको हाम्रो अन्तिम वक्ता प्राविधिक सहायक लिखु तामाकोशी गाउँपालिका रामेछापमा हाल कार्यरत हुनुहुन्छ।
सम्पूर्ण नमस्कार, म आर्यन चौधरी, अहिले हाल चाहिँ लिखुतामाकोशी गाउँपालिका कार्यरत छु। म चाहिँ प्राविधिक सहायक। अलिकति मेरो लाइट अलिकति कम छ सर, सुनिरहनु भयो?
एकदम सर सुनिरहेको छु, हजुरले सुरु गर्दा हुन्छ सर, हजुरको लागि मैले सुनिरहेको छु सर, हामी सबैले सुनिरहेछौँ। त्यसै गरी हामीमा फेसबुक लाइभमा मेरो आफ्नो फेसबुक लाइभबाट पनि प्रसारण भइरहेको छ, उहाँहरूलाई पनि सम्झन चाहे। हेर्दै हुनुहुन्छ। हजुरहरूको प्रश्न छ भने पनि फेसबुकमा कमेन्ट गर्न सक्नुहुनेछ, म पछि राख्ने नै छु, म पनि हेरिरहेको छु। आर्यन सरको लागि समय उपलब्ध गराएँ।
मेरो लाइट अलिक कम छ सर, म भिडियो अफ गरेँ।
ए हुन्छ हुन्छ सर, हुन्छ, हजुरको लाइट कम हुँदा पनि हजुरको बोली आउँदा हुन्छ, हजुर सम्भव रहेसम्म।
लाइट हुन्छ। सम्पूर्णलाई नमस्कार मेरो तर्फबाट। म अहिले विगत 3-4 वर्ष पहिला अघिल्लो कार्यकालमा म नुवाकोटमै थिएँ, चुसर गाउँपालिका प्राविधिक सहायककै रूपमा होइन। त्यहाँ पनि थुप्रै कार्यानुभवहरू अनुभव गरेँ। त्यहाँ पनि जहाँ जस्तो त्यहाँ थियो यहाँ पनि त्यस्तै छ होइन, त्यही निर्माणका कामहरू होइन। हेलो,
हुन्छ आर्यन सर, सुरु गर्नुहोस् हजुरको।
हाम्रोमा म यहाँ सुरुमा यहाँ आउँदाखेरि लिखुतामाकोशी गाउँपालिकामा आउँदाखेरि यहाँ कार्यक्रममा सञ्चालन भएको थिएन। पहिला अघिल्लो कार्यकालमा हामी भर्खरै विगत दुई वर्षदेखि होइन भर्खर सञ्चालन भएको छ यहाँ। त्यसमा यो दोस्रो कार्यकाल चल्दैछ अहिले यहाँको। हाम्रो रोजगार सेवा केन्द्र दोस्रो वर्षमा प्रवेश गर्दैछ यहाँ लिखुतामाकोशी गाउँपालिकामा। त्यसमा थुप्रो अनुभवहरू खासै त यहाँ छैन, त्यस्तै मैले त स्लाइडै ल्याउन पाइनँ क्या, सकिनँ।
होइन, ठिक छ सर, स्लाइडै दिनुपर्छ भन्ने नै छैन, ठिक छ।
त्यसमा अहिले हाम्रो
हजुरको प्रस्तुतिहरू, हजुरबाट अनुभवहरू पनि भन्न सकिन्छ सर, भन्नुहोस् न।
अहिले सरस्वती म पोइन्ट वाइजै भन्छु सर होइन, खासै मैले टिप्न भएन, सकिनँ होइन, त्यहाँ स्लाइडमा मजाले लेखाएको थिएँ मैले। अहिले हाम्रो यहाँ साझेदारी कार्यक्रममा अहिले यहाँ तपाईँको लिखुतामाकोशी गाउँपालिकामा जनप्रतिनिधिबाट एकदम पोजिटिभली यसमा साझेदारी लगानी गर्नुभएको छ क्या, लागत गर्नुभएको छ। यसमा यसपालि तपाईँको 10 लाख साझेदारी गर्नुभएको छ होइन। मान्छे यहाँ यसपालि 68जनालाई रोजगार दिएको छ हामीले। जसमा छ त मोटर बाटो होइन, मोटर बाटोमा सोलिङ गर्ने, ढलान गर्ने होइन साझेदारी कार्यक्रममा। त्यो सोलिङ गर्नेमा अब ढुवानी यता उताबाट दिने साझेदारी रकमबाट गर्ने गरेछ। त्यस्तै गोरेटो बाटोहरू छ, गोरेटो बाटोमा कति ठाउँमा खोला खोल्साहरू छ होइन, स्कुल जाने बाटोहरूमा त्यसमा पुल निर्माण गरेका छौँ, अहिले गरेका छौँ 2-3 ठाउँमा। त्यस्तै सिटी निर्माणहरू, घाट जाने होइन, घाट जाने बाटोहरूमा गोरेटो बाटोमा सिँढी, त्यस्तै सोलिङ वालहरू गर्दै निर्माण गरेका छौँ। त्यसमा जालीहरू पनि कति ठाउँमा तार जालीहरू पनि यसपालि लगाएका छौँ हामीले। त्यो कार्यान्वयनमै छ, हुँदैछ अहिले, काम सकेको छैन, कार्यान्वयनमै छ। त्यस्तै वडा कार्यालय जाने बाटोहरूमा छ होइन, वडा कार्यालय जाने बाटो गोरेटो बाटो गाउँबाट एउटा विकट ठाउँ छ यहाँ। मोटर बाटो अलि लामो भएको कारणले गोरेटो बाटो निर्माण गरेका छौँ वडा कार्यालयसम्म जाने बाटो। त्यस्तै साझेदारीमा अब चाहिँ ढुवानीको लागि निर्माण सामग्रीहरू होइन, जस्तो तार जालीहरू भयो, सिमेन्ट, गिटी, बालुवा इत्यादि कुराहरू साझेदारी रकमबाट हामी खर्चेका छौँ। हेलो,
हजुर सर, हजुर सुनिरहेको छौँ सर, अरू भन्नुहोस् त। त्यो सँगसँगै सर हजुरलाई काम गर्दै गर्दा हजुरले दुप्चेश्वरमा गर्नुभयो अघिल्लो कार्यकाल गर्दै गर्दा, त्यो सँगसँगै प्राविधिक इस्टिमेटहरू गर्दा केही समस्याहरू केही छ कि नयाँ कुराहरू कसरी गर्नुहुन्छ त्यो बारेमा पनि अलिकति जानकारी गराइदिनु होला सर।
यो प्राविधिक इस्टिमेट गर्दा सर साझेदारीको रकममा गर्दाखेरि हामीले त्यस्तो समस्या त केही भएन होइन, त्यस्तो समस्या केही भएन।
हजुर
एउटा त्यो गुनासो के आइरहेछ भने हाम्रो त्यो ज्यालादारी रकम कम भयो भनेर भन्छ डेली बेसिसमा।
हजुर हजुर हजुर
हाम्रो जिल्ला दर रेटको 80% भनेको नि,
हजुर
80% भनेको छ, त्यो पनि कम भयो भनेर भनेको छ। तर पोहोर अघिल्लो वर्ष काम गर्दाखेरि त्यस्तो कुरा आयो होइन।
हजुर
यसपालि काम गर्दाखेरि तिनीहरू अलिकति पोजिटिभली कुरा गर्दैछ,
हजुर
गरिरहेको छ उनीहरू होइन।
हो
मेरो पनि आउनु पर्यो काम, के अरे नाम आउनु पर्यो भनेर। तर रकम त्यो सङ्घबाट पठाउँदाखेरि, बजेट पठाउँदाखेरि अलिक कम बजेट पठाएको कारणले अब 100 दिनको हिसाबले पठाउँछ उनीहरू, तर मान्छे यहाँ थुप्रो हुन्छ त्यो सूचीकृत भएको, त्यसले गर्दा उनीहरूलाई अलिकति उनीहरू नेगेटिभली कुनै बेला लिन्छ होइन।
हजुर हो हजुर हजुर
तर जसले काम पाएको छ उनीहरू एकदम खुसी छ, हामी पुनः फेरि काम गर्छौँ, अर्को वर्ष पनि भर्नुपर्छ, अर्को वर्ष पनि गर्नुपर्छ भनेर उनीहरूले त्यस्तो कुरा राख्छ कि कुनै बेला।
ए ठिक छ। यो त अब यो सबैको समस्या पनि हो सर। अब हाम्रोतिर सबै कुरा हामी सूचीकृत धेरै हुन्छ, हामीमा चाहिँ निश्चित रकम आउँछ, त्यसमा पनि 100 दिनको रोजगार दिनुपर्छ। अवश्य पनि
दिनुपर्छ। हजुर, यसपालि पोहोरको भन्दा यसपालि अलिकति पोजिटिभ छ हाम्रो जनप्रतिनिधिहरू पनि होइन।
हो, अवश्य पनि। हजुर भन्नुहोस्।
यसपालि तपाईँको 10 लाख रुपियाँ अनि यो सेफ्टी टुल्सको लागि छुट्टै 5 लाख रुपियाँ छुट्टै साझेदार गर्नुभएको छ, छुट्याउनु भएको छ।
हजुर हजुर
अब जस्तो हेलमेट भयो, बुट भयो, यो गल ह्यामरहरू होइन, टुल्सहरू जुन हुन्छ नि त्यो छुट्टै 5 लाख रुपियाँ र 10 लाख त्यो निर्माण सामग्रीको लागि जस्तो बालुवा, सिमेन्ट, गिटी इत्यादि होइन, तारजालीहरूमा छुट्टै छुट्याउनु भएको छ।
हजुर हजुर हजुर
टोटल 15 लाख,
हजुर हजुर
20 लाख रुपियाँ जम्मा छुट्याउनु भएको थियो होइन। त्यसमा तपाईँको 10 लाख रुपियाँ उसमा उ गर्यो, यो किनभने त्यहाँ जति मान्छे थियो मिचिएको होइन 68जना, त्यसमा ज्याला र त्यसमा अलिकति बढी खर्च भयो क्या, पुगेन, त्यो सामग्रीको पैसा अलिक बढी भयो, ज्याला रकम कम भयो।
हजुर।
त्यसले गर्दा जति भयो एस्टिमेट अनुसार त्यति मात्रै लगानी गरेर हामी बाँकी पैसा अर्को रकमान्तर गऱ्यौँ।
ए एकदम एकदम सर, हजुरहरूको त्यहाँ कस्ता कस्ता आयोजना, हजुर मैले सोध्न खोजेँ सरलाई, कस्ता कस्ता आयोजनाहरू सञ्चालन गरेका छन् सर?
अनि वैदेशिक रोजगारीमा जाने
यो विशेष त हामी गोरेटो बाटो जस्तो गीता म्यामको हेर्नुहोस् त यो नमुना आयो होइन, त्यस्ता खालको हजुरकोमा के खालका कस्ता खालका छन् भन्ने खालको कुराहरू पनि मैले सोध्न चाहेँ सर, कस्तो खालको आयोजनाहरू सुरु गरिएका छन्?
ए नमुना आयोजनामा त त्यस्तो नमुना आयोजना केही छैन सर। त्यही गोरेटो स्कुल जाने बाटो थियो एउटा खोला थियो एकदम फटक के भन्छ नि, फटके के भन्छ नि त्यहाँ राख्ने काठको त्यो थियो होइन।
हजुर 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 हजुर
त्यसमा एउटा नमुना त्यही लाग्यो, एउटा अर्को नमुना त्यसमा अहिले पुल बनाएर हामी आरसिसी पुल बनाएर गोरेटो बाटोमा आरसिसी पुल नै निर्माण गरेका छौँ।
हजुर
एउटा नमुना त्यही छ। यसपालि दुईवटा छ, पोहोर चाहिँ एउटा गरेको हो, त्यो देखेर यसपालि फेरि दुईवटा अर्को राम्रो काम हुँदो रहेछ भनेर जालीसहित राखेर त्यसमा पुल राखेका छौँ।
हजुर हजुर। ए एकदम सर।
15-15 मिटर, 10 मिटर 15 मिटरको लम्बाइको।
ठिक छ सर। अनि हजुरको मैले यति कुरा गरेँ, यो सँगसँगै हजुरकोले अब यो अडिट को अवस्था आउँदाखेरि केही समस्याहरू इस्टिमेटमा देखा परेका केही छ कि त्यस्ता कुराहरू पनि भनिदिनु भयो भने अझ राम्रो हुन्थ्यो सर।
यसको पोहोर त अडिट आउँदाखेरि त्यस्तो समस्या केही भएन।
हजुर।
उहाँ अडिटरले भन्नुभयो उहाँ के अरे यो एस्टिमेट गर्दाखेरि छुट्टा छुट्टै ज्यालाको रकम छुट्टै, साझेदारीको रकम छुट्टै गर्दाखेरि कति कति आउने रहेछ भनेर मैले त्यसरी नै निकालेको थिएँ। त्यही देखाएर अरू पालिकामा पनि यही अनुसार गर्नु भनेर राम्रै कुरा गरेर जानु त्यति हामीले निकाल्यौँ।
ए ल ठिक, ए ठिकै छ। त्यस्तो समस्याहरू त्यो देखिएको छैन कार्यक्रममा गर्दाखेरि। हाम्रो हजुरको त मैले फोटो पोस्टहरू पनि देखिरहेको हुन्छु फेसबुकमा, हजुरहरूले काम गर्नु भइसके काम गरेका कुराहरू, श्रमिकहरूलाई सँगसँगै रोजगार सेवा केन्द्रबाट हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेक अरू केही नयाँ कार्यक्रमहरू त्यस्तो ल्याएर हजुरकोमा छ कि छैन त्यो बारेमा पनि यसो जानकारी गराउनु न सर।
हजुर, अघि एउटा सामीको कार्यक्रम भन्नुभयो उहाँ म्याडमले होइन,
हजुर।
यहाँ सामीको कार्यक्रम पनि छ, त्यो वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई होइन आउने अलपत्र परेका पनि छ। त्यसमा नयाँ के भन्छ त्यसलाई मनोपरामर्शकर्ता त्यो पनि यसपालि राख्नु, मनोपरामर्शकर्ता यसपालिदेखि भर्खर लागू गरेको छ, भर्खर एक महिना पनि भएको छैन कर्मचारी भर्ना गर्नुभएको छ।
मनोपरामर्श। ए
अनि श्रम स्वीकृति वैदेशिक रोजगारीमा जानेहरूको लागि होइन श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लगभग हाम्रो 20-25 जना यसपालि गरेर रहेछ हामीले गरेका यहाँबाट।
ए एकदम धेरै धेरै धन्यवाद सर। हजुरको अब केही बाँकी रहन्छ, हजुरको कुराहरू केही बाँकी छ भने भन्नुहोला सर। हजुरलाई अलिकति स्लाइड नभएर अलिकति समस्या पनि रह्यो, त्यसमा पनि हामी केही छैनौँ।
स्लाइड भएर अलिकति समस्या पऱ्यो सर, त्यसको लागि क्षमा प्रार्थी छु होइन।
हजुर।
अलिकति यहाँ म अस्ति बिदामा आएको थिएँ, त्यही भएर त्यहाँ यो मौसमले पनि साथ नदिएर म ल्यापटप बोकेँ भ्याएन।
ठिक छ सर, हजुरले यो समय दिनुभएकोमा नै धेरै धेरै धन्यवाद छ सर।
त्यही हो।
अब हजुरको केही कुरा बाँकी छ भने हजुरले भन्न बाँकी र मैले भन्न केही सोध्न छुटाएका कुराहरू बाँकी छ भने हजुरले मलाई जानकारी गराइदिनु भयो भने हजुरको लागि उपलब्ध गराएर साथीहरूको लागि पनि केही प्रश्न छ र केही सोध्नु छ भने साथीहरूले सोधिदिन र समय रहनको लागि हामी लगभग अन्तिम समयमा आइसकेका छौँ, धेरै छैन हामीसँग समय, अन्तिम कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। केही बाँकी छ भने सोधिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरूको केही प्रश्न छ भने, केही माध्यमबाट छ भने मैले साथीहरूलाई राख्न र हाम्रो आर्यन सरलाई आफ्नो कुरा बाँकी छ भने प्रस्तुत गरिदिनु हुनुको लागि मैले अनुरोध गरेँ। ल, साथीहरूको केही कुरा आएन। आर्यन सरलाई पनि धेरै धेरै धन्यवाद। आजको अन्तिम वक्ता लिखुतामाकोशी गाउँपालिका रामेछापबाट हुनुहुन्थ्यो। उहाँको प्रस्तुत केही कुराहरू उहाँले आफ्नो प्रस्तुतिमा स्लाइड ल्याउन नपाएको र उहाँ कार्यालयभन्दा बाहिर रहनु भएको कारणले गर्दाखेरि पनि केही आफूलाई जानकारी भएको र आफूले काम गरेका कुराहरू हामी माझ प्रस्तुत गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजका हाम्रो प्रस्तुतकर्ता तिनैजना प्रस्तुतकर्ता अर्जुनचौपारी गाउँपालिका रोजगार संयोजक गीता अर्याल म्याम, हेटौँडा उपमहानगरपालिकाका रोजगार सहायक मेनुका खड्का म्याम, त्यसै गरी लिखुतामाकोशी गाउँपालिकाका प्राविधिक सहायक आर. एन. चौधरी सर, यहाँहरू सबै तिनैजनालाई हार्दिक आभारसहित धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको रोजगार सेवा केन्द्र कार्य अनुभवको चौथो श्रृङ्खला पनि हामी अन्तिम समापन गर्ने स्थितिमा आइसकेका छौँ। साथीहरूले यो सक्रिय सहभागिता जनाइदिनु भयो। केही साथीहरूको आफ्नो व्यस्तताको कारणले पनि हामी माझबाट बाहिरिसक्नु भएको छ। हामी यो भर्चुअल माध्यमबाट केही हुन्छ र केही हाम्रा अनुभवहरू एकअर्कासँग साटासाट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो रोजगार सेवा केन्द्र कार्य अनुभव कार्यशाला राखिएको हो र हामी यो कार्य अनुभव कार्यशाला प्रत्येक महिनाको 2 गते बेलुकी 7 बजे प्रसारण गर्छौँ र त्यस क्रममा हामीले प्रत्येक 3 जना प्रस्तुतकर्तालाई लिएर आउने कोसिस गरेका छौँ, यो कोसिस भनौँ। र यसै गरी आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयबाट हामीलाई शुभकामना दिनुभएका महानिर्देशकज्यू र निर्देशकज्यू एवं प्रवक्ताज्यू टिकाराम ढकाल सरहरूलाई पनि सम्झँदै उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो रोजगार सेवा केन्द्र कार्य अनुभव आदानप्रदान कार्यशालाको चौथो श्रृङ्खला यहीँ समापन भएको जानकारी गराउँछु। साथीहरूलाई आफ्नो पर्सनल कुराहरू गर्न सकिन्छ। यो अब अनलाइन रूपमा चाहिँ हामी जाँदैन, हामी पर्सनल रूपमा अन्य कुराहरू गर्न सक्छौँ। केही समय रहन्छ, समय बाँकी रहन्छ भने भन्दै आजको यो चौथो श्रृङ्खला चाहिँ मैले समापन भएको घोषणा गर्छु र यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ फेसबुक माध्यमबाट र प्रत्यक्ष रूपमा सहभागी भएर जोइन भइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।